तपाईँले आज मसँग फेरि मत्तीको किताब 12 अध्यायलाई खोल्नुहोस्। हामीले अपूर्ण सुधारको विषयमा अस्तिदेखि अध्ययन गरिरहेका छौँ। अपूर्ण सुधार भन्ने कुरा के हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ र तपाईँ सबैजनाले मसँग मत्ती 12:43 पददेखि तपाईँले खोलिदिनुहोस्, हामी हेर्नेछौँ अनि परमेश्वरको वचनबाट हामीहरू सिक्नेछौँ। हुन्छ, तपाईँले खोल्नु भने आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामीहरू सिक्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई सबैले छोडेर जाँदै थियो यूहन्ना 6 अध्यायको 66 पदमा, अनि तपाईँले चेलाहरूतर्फ फर्केर सोध्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जाने? तपाईँको दास पत्रुसले यसरी जवाब दियो, प्रभु, तपाईँलाई छोडेर हामी कहाँ जानु? जीवनको वचन तपाईँसँग छ। प्रभु, जीवनको वचनलाई हामी छोडेर कहीँ पनि जान सक्दैनौँ। हामी गयो भने पनि हामी कहीँ पुग्दैनौँ। त आज हामी फेरि पनि फर्केर जीवनको वचनमा आउँछौँ। प्रिय पवित्र आत्मा, यो वचन सुन्नको निम्ति हाम्रो समाजलाई, हाम्रो हृदयलाई हामी खोल्छौँ। तपाईँको वचनबाट हामी सुन्न सकौँ, बुझ्न सकौँ अनि तपाईँको वचनसँग हामी अगाडि बढ्न सकौँ। यो वचन बोल्नको निम्ति तपाईँले मलाई बल दिनुहोस्। तपाईँले भन्नुभएको छ, आफ्नो तरवारमा रगत लगाउन बचाउनदेखि चाहिँ त्यो चाहिँ श्रापित हो भन्नुभएको छ। तपाईँको काम सुस्तसँग गर्ने पनि श्रापित हो भन्नुभएको छ। तपाईँको काम सुस्तसँगले गर्न चाहँदिनँ प्रभु, तपाईँले मलाई बल दिनुहोस् अनि मेरो ओठलाई डामिदिनुहोस्, सही शब्दलाई भन्न प्रभु, सुधारलाई ल्याउने शब्दलाई भन्ने प्रभु, सही शब्दहरू हालिदिने। सुन्नेहरूको कानमा म यति बेला थुमाको रगतलाई माग्दछु। तपाईँको इच्छा छ कसले चाहिँ तपाईँको आवाजलाई सुन्छ भनिकन तपाईँको आवाजलाई हामी सुन्न पाऊँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई सुन्छौँ। नानीहरू बात मार्दैन, ल बात मार्दैन, नोट्स लेख्नुहोस् अनि तपाईँको फिडब्याक पठाउनुहोस् एज युजुअल। कतिजनाले पठाउँदै थियो, पठाउनु छोडेछ एकदमै एब्सोल्युटली। सो काइन्डली आमा बाउहरूले पनि याद गरिदिनुहोस्, तपाईँको नानीहरूलाई तपाईँले गाइड गर्नुहोस्, किनभने अहिले नै यो कुरालाई सिक्नुपर्छ हाम्रो नानीहरूले। म आज बिहान अहिले आउँदै गर्दाखेरि म पवित्र आत्मासँग बात मारिरहेको थिएँ अनि मैले सोध्दै थिएँ, अब हाम्रो नानीहरूको क्याम्प सुरु भइरहेको छ आज बेलुकीदेखि, अनि त्यसको विषयलाई मलाई प्रभुले अस्ति अलिभ ओइल भनेर दिनुभएको थियो। अनि के हो यो, साह्रै व्यस्तताको बिचमा त्यसलाई मैले अध्ययन गर्नु पाइरहेको थिइनँ, तर मैले पवित्र आत्मासँग बात मार्दै थिएँ अनि अलिभ ओइलको बारेमा के हो भनिकन मैले सोध्दै थिएँ वचनबाट। अनि मैले इन the mean time यसो फोन खोलेर गाडीमा हेर्दै थिएँ अलिभ ओइल चाहिँ कसरी बनाउँदो रहेछ भनिकन। अनि त्यसको थुप्रो प्रक्रिया रहेछ, तर त्यो प्रक्रियामा एउटा कुरा चाहिँ के लेखेको रहेछ भन्दा अलिभ ओइल बनाउँदाखेरि चाहिँ जहिले पनि यङ अलिभको बनाउँदो रहेछ, छिप्पेको जैतुनको बनाउँदैन रहेछ, कलिलो जैतुनको बनाउँदो रहेछ, किनभने त्यसबाट चाहिँ राम्रो तेल निस्किन्छ अरे। अनि छिप्पेको पनि काम छ, तर यङ अलिभ ओइलको चाहिँ यङ अलिभको चाहिँ ओइल बनाउँदो रहेछ। हाम्रो नानीहरू पनि त्यस्तै हो। परमेश्वरले भन्नुभएको छ वेदीमा आगो जलिरहोस्। यदि वेदीमा आगो जल्नु हो भने चाहिँ हामीले तेल पनि हामीलाई चाहिन्छ, अनि त्यो तेल बनाउनको निम्ति के कुराको आवश्यकता छ, त्यो आवश्यकतालाई हामीले पुरा गर्नुपर्ने हुन्छ। सो म हरेक अभिभावकहरूलाई के भन्छु भने तपाईँको नानीहरूलाई हामी सधैँ नानीहरूलाई अगाडि राख्छौँ। एक दुईवटा कुरा, फर्स्ट थिङ चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूमा अगाडि बसेर एक दिन बोल्नु सक्ने, मान्छेलाई सामना गर्नु सक्ने फियर नहोस्। अहिले नै यिनीहरू बसेर बसेर त्यो फियर हटिहालोस्। अनि सेकेन्डली चाहिँ उनीहरूले लर्न गरोस्, उनीहरूको दादा दिदीहरू छेउमा उभिएर आराधना गर्दै गर्दाखेरि अनि त्यो कुराहरू सिक्नु सक्छ, टेक्निकल कुराहरू हो त्यो। तर स्पिरिचुअल साइड चाहिँ के छ भने जब एज अ फ्यामिली हामी घरमा गइकन आज सिकेको वचन के सिक्यो भनेकन सानोबडे डिस्कसन गर्छौँ हामी। त्यति सानो डिस्कसनले पनि बहुत ठुलो फरक पर्छ। अनि तपाईँले हेल्प गर्नुभयो तपाईँको नानीलाई फिडब्याक दिनलाई भने चाहिँ ऊ तपाईँ सँगसँगै एउटै लेभलमा बढ्छ। त्यहाँदेखि त्यो घरभित्र इनइक्वालिटी हुँदैन, त्यो घरभित्र चाहिँ एकता हुन्छ, किनभने सबैले परमेश्वरको वचन एकै प्रकारले बुझ्छ। त आज हामी परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि पनि म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँको नानीहरूलाई आमा बाउले ल्याउँदै गर्दाखेरि सम्झाएर ल्याउनुहोस्, तिमीले आज सिक्नुपर्छ है वचन, तिम्रो खै नोटबुक, खै तिम्रो अस्तिको फिडब्याक, हेल्प गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ बढ्छ, सँगै बढ्छ, सबैजना सँगै बढ्छ। अनि जब हामी सबैजना सँगै बढ्छौँ कुनै पनि समस्या हुँदैन। तर हामी बढाइमा हामी इनइक्वल छौँ भने चाहिँ त्यहाँ थुप्रो समस्या उठ्छ है। त ओके, हामीले अस्तिदेखि अध्ययन गर्दै गरेको खण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ अपूर्ण सुधारलाई, यो एउटा महत्त्वपूर्ण विषय हो। यो विषय किन महत्त्वपूर्ण हो भन्दाखेरि चाहिँ अपूर्ण सुधार छ भने चाहिँ नि मान्छेको जीवनमा त्यो मान्छे प्रभुमा बाँच्यो, त्यो मान्छेले उद्धार पनि पायो, तर उसको जीवनमा सुधार चाहिँ कम्प्लिट नभएको कारणले गर्दाखेरि त्यो मान्छेको लाइफ एकदमै प्रब्लमेटिक हुन्छ, एकदमै चुइने भाँडा जस्तै हुन्छ। अनि त्यसलाई ह्यान्डल गर्नु त्यो मान्छे आफैलाई पनि साह्रो पर्छ, अरूलाई पनि साह्रो पर्छ। अनि एक दिन त्यो मान्छेको जीवनमा त्यो कुराहरूले गर्दाखेरि फ्रस्ट्रेसन्स, डिप्रेसन, थुप्रो कुराहरू आउँछ। आज हामी प्रभुलाई विश्वास गर्छौँ, हाम्रो प्रभु शान्तिदाता, उद्धारकर्ता, शान्तिको राजकुमार भन्छौँ, तर आज प्रभुलाई विश्वास गर्ने मान्छेहरू जस्तो बेसी अशान्तिमा, निराशापनमा कोही पनि छैन है। त किन चाहिँ त्यस्तो भयो त? हाम्रो प्रभु यदि शान्तिदाता, शान्तिको राजकुमार हुनुहुन्छ, हामीलाई छुटाउनु हुने, हामीलाई बचाउनु हुने परमप्रभु हुनुहुन्छ भने चाहिँ किन चाहिँ हाम्रो अवस्था चाहिँ यस्तो छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। We have to decide, हामीले निर्णय गर्नुपर्छ कि चाहिँ परमेश्वर होइन सही, एलियाले भनेको जस्तै कि चाहिँ बाल परमेश्वर भने बाललाई पुज्नुपर्छ, यदि यावे परमेश्वर भने यावेलाई पुज्नुपर्छ। यदि यावे परमेश्वर भनेर हामी भन्छौँ भने चाहिँ उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। सो आज एउटा मान्छेको उद्धार पाएको, क्षमा पाएको मान्छेको जीवनमा पनि अधुरो सुधारहरूलाई हामी देख्छौँ अनि त्यो कुरालाई हामीले डिल गर्दैछौँ। अहिले थुप्रो थुप्रो कुराहरू, डरलाग्दो डरलाग्दो प्रकाशको कुराहरूलाई बुझेर सुधार नै छैन भने चाहिँ बाइबलमा भनेको छ मरेको झिङ्गाहरूले चाहिँ सम्पूर्ण भाँडामा भएको अत्तरलाई नै दुर्गन्धित बनाइदिन्छ। त्यहाँ यसो भनेको छैन कि त्यो पोर्सन बिग्रिन्छ भनेर, तर दुर्गन्धित अत्तर चाहिँ, अत्तरको चाहिँ सुवासना हुन्छ, तर दुर्गन्धको चाहिँ कुवासना हुन्छ। सो जब हाम्रो जीवनमा सुधार हुँदैन, सुधार नभएपछि चाहिँ के हुन्छ नि, हाम्रो उद्धार चाहिँ कस्तो हुन्छ भने त्यो सुन्दर अत्तरको भाँडा जस्तै हो, पर्फ्युमको एउटा भाँडा जस्तै हो। तर त्यो पर्फ्युमको भाँडामा एउटा मरेको झिङ्गा हालिदियो भने चाहिँ त्यो झिङ्गाको रियाक्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मरेको झिङ्गाले चाहिँ त्यसबाट चाहिँ मिठो बास्ना आउनुको बदली चाहिँ डल्लै अत्तर नै कुहिएको दुर्गन्ध आउँछ। त त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ त्यो मरेको झिङ्गा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो नसुध्रेको जीवनहरू हो। नसुध्रेको उपदेशकको किताबलाई जब हामी 7 अध्यायको 1 पदमा पढ्छौँ या 10 अध्यायको 1 पदमा पढ्छौँ, यो कुराहरू लेखेको छ है। त्यो एकैछिन तपाईँ उपदेशकमा आउनुहोस् त, काइन्डली एउटा बुकमार्क राखिकन यो पोइन्टलाई आजको कुरा, आज म तपाईँलाई एउटा रित्तो घर, घर किन रित्तो छ है, भरे मलाई सधैँ मेसेज एडिटरले सोध्छ है, सफा गरेको घर किन रित्तो छ होला शीर्षक आज, सफा गरेको घर किन रित्तो छ लेखिराख्नुहोस् है। सो यसरी लेखेको छ उपदेशकको किताब 10 अध्यायको 1 पदमा यसरी लेखेको छ, जसरी मरेका झिङ्गाहरूले सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याइदिन्छ, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको तुल्याइदिन्छ। सो बाइबलले क्लियरली बताइरहेको छ, जसरी मरेको झिङ्गाले चाहिँ सुगन्धित अत्तरलाई, अत्तर भनेको बुझ्छ नानीहरूले? हजुर, अत्तर भनेको पर्फ्युम, पर्फ्युम भनेको बुझ्छ? को कोले बुझ्छ नानीहरू? हेरौँ त हात। ओके, पर्फ्युम भनेको प्रायःले बुझ्दो रहेछ। पर्फ्युमलाई चाहिँ नि केले नमिठो गनाउने बनाउँछ अरे भन्दाखेरि चाहिँ मरेको झिङ्गाले। त्यस्तै प्रकारले तिम्रो जीवनको पर्फ्युमलाई एउटा नराम्रो बानीले, एउटा नराम्रो बानीले, एउटा नराम्रो आदतले, एउटा नसुधार भएको ठाउँले चाहिँ विश्वासै गर्नु नसक्ने बनाइन्छ। मेरोमा थुप्रो मान्छेहरूले कम्प्लेन लिएर आउँछ। हामी सेवकाई गर्ने मान्छे भएपछि थुप्रोजना मान्छेले कम्प्लेन ल्याउँछ, सेवकाईलाई लिकन थुप्रो कुराहरू भनिरहेको छ। ओ उनीहरू त सेवकाईमा हुर्केको मान्छे होइन है, यस्तो छ त जीवन भनिकन भन्छ। अनि म उनीहरूलाई के भन्छु नि, दुईवटा कुरा भन्छु। फर्स्ट थिङ चाहिँ तपाईँले सेवकाईलाई दोष नलाउनुहोस्, सेवकाईले बिगार्दैन कहिले पनि। आज हामी यहाँ शिक्षा दिँदैछ, यो शिक्षाले कहिले पनि बिगार्दैन। तर त्यो बिग्रेको जीवन चाहिँ के हो भन्दाखेरि चाहिँ उसको मरेको झिङ्गा हो। भाँडाको अत्तर पनि साँच्चैकै थियो, भाँडा पनि साँच्चैकै थियो, तर मरेको झिङ्गा पनि साँच्चैकै थियो। तिनटै साँच्चैकै हो। सो त्यसले गर्दाखेरि मरेको झिङ्गाले चाहिँ सम्पूर्ण भाँडामा भएको अत्तरलाई के गरिदिन्छ, दुर्गन्धित बनाइन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ मेरो कोसिस एउटा शिक्षकको रूपमा चाहिँ यो हो कि मरेको झिङ्गा चाहिँ भाँडाको छेउछाउमा नआओस्, झिङ्गालाई नै मार्ने, कसरी चाहिँ झिङ्गा आउँदैन त्यो कोसिस हो सिकाउने। तर झिङ्गालाई धपाएर चाहिँ समाधान हुँदैन, त्यो ठाउँलाई सफा राख्यो भने चाहिँ समाधान हुन्छ। सो त्यस कारणले गर्दाखेरि झिङ्गा धपाउने बेच्नु भन्दाखेरि या कुनै के किन्नु लाउनु भन्दाखेरि चाहिँ त्यो ठाउँलाई सफा राख्नु सिकाउनु चाहिँ मेरो काम हो। तर त्यो हुँदा हुँदा पनि कतिजनाको जीवन सुध्रिँदैन। त्यो चाहिँ सेवकाईले गर्नु नसकेको काम होइन, त्यो चाहिँ सेवकाईले गर्दाखेरि गलत भएको होइन। सो कतिजना मान्छेले चाहिँ त्यसरी दोष लाउँदै गरेको हुन्छ, ओ यत्रो शिक्षा पाएको, यस्तो शिक्षा पाउने ठाउँ, यस्तो हुने ठाउँ, त्यस्तो नहुनुपर्ने त भन्छ है। यहाँ यी हुँदो रहेछ, उपदेशक 10:1 क्लियरली लेखेको रहेछ, मरेको झिङ्गाले चाहिँ सम्पूर्ण भाँडामा भएको अत्तरलाई नै दुर्गन्धित बनाइन्छ। अनि त्यो चाहिँ के रहेछ झिङ्गा भन्दाखेरि चाहिँ थोरै नै मूर्खता। त्यो झिङ्गा चाहिँ के रहेछ, मरेको झिङ्गा चाहिँ थोरै मूर्खता। सबैले भन्नुहोस्, मरेको झिङ्गा भनेको चाहिँ थोरै मूर्खता हो। अनि त्यो थोरै मूर्खताले चाहिँ के गर्छ भने बुद्धि र सम्मानलाई पनि बेकामको तुल्याइदिन्छ। तपाईँकोमा जुन चाहिँ विजडम छ, तपाईँकोमा जस्तो जस्तो विजडम छ, त्यो विजडम पनि केही कामको हुँदैन। जस्तो कि उदाहरणको लागि अहिले म वचन प्रचार गर्दैछु, तपाईँहरूले मलाई सम्मान गर्नुहुन्छ भने वचनलाई ल्याउने प्रभुको सेवक है, वचन सिकाउने त दोबर आदरको हुन्छ भनेको छ, त्यही वचनको आधारमा पनि तपाईँले मलाई आदर गर्नुहुन्छ। तर म चाहिँ गएर नि उहाँ बाहिर चाना बेच्ने भैयासँग फाइटिङ खेल्छस् भनेर बौला सार्दै गरेको देख्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्नुहोस् त? अघिको आदर कहाँ हराउँछ, हराउँछ। अथवा म उहाँ बाहिर बसेर केटी जिस्काउँदै बसिरहेको छु भने त्यो आदर त कहाँ जान्छ जान्छ नि। शिक्षा त राम्रै दिएको थियो, सही थियो, वरदान पनि सही थियो, तर थोरै मूर्खताले के गर्यो, बेकामको तुल्याइदियो, आदर र सम्मानलाई बेकामको तुल्याउँछ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मूर्खता चाहिँ बाल्य अवस्थादेखि नै एउटा बालकको हृदयमा हुन्छ। अनि त्यो बालकको हृदयमा देख यहाँ डिस्प्ले हुँदैछ है। सो त्यो मूर्खता चाहिँ बालकको हृदयमा, बाल्य नबजाऊ, को हो त्यो पेन बजाउने, नबजाऊ। मूर्खता चाहिँ बाल्य अवस्थादेखि नै हुन्छ। अनि त्यसलाई चाहिँ केले निक्लिन्छ भनेको छ वचनले भन्दाखेरि चाहिँ त्यो चाहिँ अनुशासनले, अनुशासनको छडीले। अनुशासनको छडी भनेको चाहिँ गौरी बेत भनेको होइन है, अनुशासनको छडी भनेको चाहिँ डिसिप्लिन हो। त्यहाँ छडी पनि छ तर डिसिप्लिन छ एउटा अनुशासनलाई। जस्तो यहाँ राखेर सिकाउँदैछ नि, फिडब्याक दिनु अनुशासन हो, यहाँ बसेर वचन सुन्नु लाउनु अनुशासन हो, बाइबल खोल्नु लाउनु अनुशासन हो, बाइबल बोकेर चर्चमा आउनु अनुशासन हो, बाइबल आफ्नो आफ्नो बाइबल हुनु, आफ्नो बाइबल एभ्री डे पढ्नु अनुशासन हो। ऊ आत्मिकी नहोला तर अनुशासन गर्दा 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 एक दिन के हुन्छ, त्यो कुराले चाहिँ उसको जीवन भरिन्छ। त त्यो कोसिसमा चाहिँ लागिरहेको छु, म पनि लागिरहेको छु, हामी सबैजना नै लागिरहेका छौँ। र यो चाहिँ कति बेला सफल हुन्छ भने जब त्यो अनुशासनलाई हामी भत्काउनेपट्टि जाँदैनौँ, जब त्यो अनुशासनलाई बिगार्नेपट्टि जाँदैनौँ या लापरवाही गर्नु। अब तपाईँले भत्काउनु त कहाँ भत्काउँछ, कसले भत्कायो भन्छ नि, भत्काउनु भएको छैन कसैले पनि, तर लापरवाही गर्नु नै, अनसुना गर्नु नै भत्काउनु हो है, त्यसमा समभागी नहुनु नै भत्काउनु हो। त जब हामी त्यसलाई सुन्छौँ, त्यसमा संलग्न हुन्छौँ, त्यहाँदेखि चाहिँ हामीले त्यसलाई निर्माण गर्छौँ। सो मरेको झिङ्गाहरूले चाहिँ त्यो भाँडाभरि भएको अत्तरलाई, सुन्नुहोस् चर्च आज, मरेको झिङ्गाहरूले चाहिँ भाँडाभरि भएको अत्तरलाई नै दुर्गन्धित बनाइन्छ, दुर्गन्धित बनाइन्छ। सो त्यो मरेको झिङ्गालाई देख्दै हुनुहुन्छ भने नि, कति बेला त्यो झिङ्गा त्यो भाँडामा पस्छ भनेर नपर्खिनुहोस् चर्चको कसैले पनि।
अभियानको कसैले पनि नपर्खिनुहोस्, तर त्यो झिङ्गाले चाहिँ के कारणले झिङ्गा आउँदैछ प्रार्थना गरिकन हटाइदिनुहोस् काइन्डली। म तपाईँहरूसँग मेरो हम्बल रिक्वेस्ट, कतिपल्ट चाहिँ के हुन्छ भने नि, अन्त अस्ति यस्तो भन्दै थियो त खै त भन्ने त कति पाउँछ पाउँछ मान्छे, तर त्यसलाई मिलेर काम गर्ने चाहिँ खेतालै छैन। अन्त त प्रभुले पनि बिहान हायर गरेको खेताला बेलुका राति 11 बजे, मतलब 11 11th आवरसम्म, 4 बजीसम्म, 5 बजीसम्म पनि खेताला खोजिरहनु पर्यो। किनभने कतिजना खेताला गफ गर्ने थियो, कतिजना त्यतिकै है छेलेर बस्ने, अर्कोलाई मात्रै अराउने है, सामान कहाँ राख्यो भनेर सोधिरहने मात्रै थियो। तर अन्तिम समयमा चाहिँ यस्तो खेताला देखा पऱ्यो जसले चाहिँ काम टापटिप बनाइदियो। सो हामी चाहिँ अन्तिम समयको खेतालाहरू जस्तै है, यहाँ खै त खै त खै यत्रो गरेको खै त भन्दै नबसौँ। अभियानभित्र हामी सबैजनाको साझा हुन्छ, साझा हुन्छ। क्वेसन गर्नु is so easy, तर संलग्न हुँदाखेरि चाहिँ हामी गइकन काम गर्छौँ। We work on the ground. So म तपाईँहरूलाई एन्करेज गर्छु, यो वचन अहिले सिकाउँदैछ नि अपूर्ण सुधारको, यो वचन सिकाएको चाहिँ के हो भन्नुहोस् त? यो वचन सिकाएको चाहिँ हाम्रो जीवनमा यो वचनले परिवर्तन ल्याउनुपर्छ। यो वचन चाहिँ हाम्रो लागि यसरी गर्नुपर्छ भन्ने तरिका हो। अनि त्यो तरिकाले साँच्चैकै काम गर्छ, साँच्चैकै काम गर्छ। म तपाईँलाई अरू बेला भन्छु नि, मेरो जीवनमा गऱ्यो भने तपाईँकोमा पनि काम गर्छ। परमेश्वरको वचन सत्य छ। सो त्यस कारणले गर्दा खै त भएन रहेछ त, हुँदैन रहेछ त, ओ त्यस्तो यही यस्तो रहेछ भनिरहेर चाहिँ समस्या समाधान हुनेवाला छैन। त्यहाँ अझै तपाईँले झिङ्गा थप्दै गरेको हुन्छ। तर यदि हामी संलग्न भएर काम गर्छौँ भने चाहिँ हामी त्यहाँ झिङ्गा आउनु दिँदैनौँ। सो यसमा जिम्मा छ हामी सबैजनाको, हामी सबैजनाको दायित्व छ। अन्तत हामी हरेक आइतबार सङ्गतिमा आउँछौँ, फेलोसिपमा आउँछौँ। फेलोसिपमा आइकन चाहिँ यस्तो रहेछ है कुरा भनिकन हामी बुझ्छौँ। सो आजको वचनको प्रचारलाई पनि हामी बुझ्छौँ। सो आजको वचनको शीर्षक चाहिँ सजाएको घर चाहिँ किन रित्तो छ भन्ने विषयमा मैले तपाईँसँग बोल्दैछु है। यहाँ यसरी लेखेको छ अब मत्तीको किताब 12 अध्यायको 43 पद। यो प्रश्न चाहिँ मेरो मनमा पनि साह्रै उठ्थ्यो, तर मैले प्रार्थना गरेँ यो वचनलाई नबुझिकन। सो वचनले भनेको छ नि, तिमीहरूलाई यदि कसैलाई बुद्धिको घटी छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् भनेको छ नि है। मैले मागेँ, प्रभुले मलाई यो कुरा सिकाउनु भने आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। सो यसरी लेखेको छ मत्ती 12:43 देखि, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। अब यसलाई अस्ति मैले एक्सप्लेन गरिसकेको छु, तर भए पनि यसको अलिकति ओभरभ्यू दिन्छु। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। र फर्किआउँदा त्यसले घर रित्तो र सफा गरिरहेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लोभन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि यस्तै नै हुनेछ। सो 43 पदमा भन्दैछ, अशुद्ध आत्मा मान्छेबाट निस्केर जब जान्छ भन्दैछ। अब प्रभुको वचनले हामीलाई के सिकाएको छ भने मर्कुसको किताब 16 अध्यायको 16 अनि 17 पदले हामीलाई भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ भनेर लेखेको छ। जुन चाहिँ मान्छेले विश्वास गरेर बप्तिस्मा लिएको छ उसले उद्धार पाउँछ। त्यो भनेको चाहिँ के हो? त्यो उद्धार चाहिँ नि यो अशुद्ध आत्मा उसको जीवनमा रहँदैन। कतिजना मान्छेले चाहिँ विश्वास नगरी बप्तिस्मा लिएको हुन्छ, या उसलाई विश्वासमा नडोराइकन सिधै बप्तिस्मामा कसैले लिड गर्छ। किनभने मान्छेले चाहिँ के सम्झिरहेको छ भन्दाखेरि चाहिँ आज हाम्रो यो कोठाभित्र कति धेरै मान्छे आउँछ, हामी एक्साइटेड हुन्छ नि, थुप्रो मान्छेहरू आयो भने अलिक कुर्सी खाली देख्यो भने अलिकति निराशा पनि हुन्छ है। हाम्रो हेर्ने तरिकै त्यही छ। हाम्रो यहाँ सेवकाई चलेको चलेको छ अभियानमा। अब यो कुनै कति तारिक हाम्रो 19 जना बाउहरू जानुहुँदैछ नेक्स्ट विक जानुहुँदा त्यो बाउ 19वटा कुर्सी त खाली भइहाल्यो नि त त्यहाँ। त्यहाँदेखि त्यसो आमाहरूको पनि सेवकाई चलिरहेको छ, फेरि कुनै कसको पनि सेवकाई चलिरहेको छ, कोही यात्रामा छ। अब कुर्सीको हिसाबले गर्नु हो भने त त्यहाँ त फेरि कुर्सी हेरेर कतिजना मान्छे निराश हुन्छ नि। तर अभियानमा हामी त्यसरी हेर्दैनौँ। अभियानमा हामीले के हेर्दैछौँ? काम हुँदैछ, कहाँ काम हुँदैछ, बिगर वर्कको नक्सालाई ल्याउँदैछ। होइन भने चाहिँ के भयो, लु अब तिमीले विश्वास गर्यौ है, विश्वास गर्यौ। पहिलाको जमानाको ब्याप्टिजम त्यसरी हुन्थ्यो अरे।
पहिलाको जमानाको चाहिँ अन्त त्यो प्रचार गर्ने मान्छेले चाहिँ गएर है अलिकति अलिक टिप्सी टिप्सी भएर लगाएर यस्तो लगाएर अन्त त्यहाँदेखि प्रचार गर्यो, तेरो प्रभु ठुलो कि हाम्रो प्रभु ठुलो भन्यो। अन्त अब त्यसलाई त्यो न्यु खोज्ने मान्छेलाई त सुन्ने मिचाएर त्यो कमजोरी मान्छेले त हजुर तपाईँको यसको नाम लेख अर्को हप्ता बप्तिस्मा। अन्त बाइबलमा भन्दैछ विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ के पाउँछ? उद्धार पाउँछ भनेको छ नि त। विश्वासै नगरी बप्तिस्मा लिएको छ भने चाहिँ उसको त्यो ब्याप्टिजम पनि काउन्ट नै हुँदैन फर्स्ट ह्यान्ड त। किनभने ब्याप्टिजम नै विश्वासको पहिलो चिन्ह हो। That is the first sign. So विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ के पाउँछ? उद्धार पाउँछ। तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ। सो त्यो उद्धार भनेको चाहिँ के हो भने त्यो अशुद्ध आत्मा त्यो मान्छेको जीवनबाट निस्किन्छ। Baptism is so powerful. बप्तिस्मा यति साह्रो शक्तिशाली हो। तपाईँले त्यो कुरालाई यीशु ख्रीष्टलाई गर्नुभएको, यीशु ख्रीष्टलाई हृदयले विश्वास गर्नुभएको, मुखले स्वीकार गर्नुभएको, अनि तपाईँले जब ब्याप्टिजम लिनुहुन्छ नि, त्यो ब्याप्टिजम चाहिँ यति साह्रो पावरफुल हुन्छ, त्यो जति पनि अशुद्ध आत्मा छ त्यो मान्छेको जीवनमा रहनै पाउँदैन, रहनै पाउँदैन। किनभने त्यो चाहिँ अब त्यो चाहिँ के छ, त्यो चाहिँ त्यो ब्याप्टिजमको समयमा चाहिँ त्यो सबै गाडिन्छ, त्यसको अस्तित्व हराएर जान्छ। सो यहाँ जुन चाहिँ प्रभु येशू ख्रीष्टले जुन सन्दर्भमा भन्दै हुनुहुन्छ, त्यो भन्दै गरेको सन्दर्भ चाहिँ के हो भन्दाखेरि चाहिँ जब एउटा अशुद्ध आत्मा मान्छेको जीवनबाट निस्केर जान्छ, कुन चाहिँ मान्छेको जीवनबाट त्यो अशुद्ध आत्मा निस्केर जान्छ? विश्वास गरेर बप्तिस्मा लिनेहरूको। सो त्यसभित्र बप्तिस्मा के हो हामीले हेरेको छौँ नि, सही बप्तिस्मा के हो? कतिजनाले झन्डा मुनि जानु भन्छ, कसैले क्रुसको मुनि जानु भन्छ, कसैले पानी छर्केर भन्छ। तर बप्तिस्मा भनेको नै डुबाउनु हो, डुबाउनु। अनि डुबाएर निस्किँदै गर्दाखेरि अर्कै रूपमा बनिनु। जस्तो कि तपाईँले एउटा आँपको अचार हाल्नु भने जब त त्यो तेलमा डुबाउनुहुन्छ, त्यो तेलबाट त्यो आँपको अचार बनिसकेर खान्छ नि, त्यसको फर्स्टको क्यारेक्टर लुज गरिसकेको हुन्छ, त्यसले अर्कै क्यारेक्टरलाई गेन गरिसकेको हुन्छ। त्यस्तै प्रकारले baptism is so powerful thing, यति साह्रो शक्तिशाली कुरा हो। पुरानो मनुष्यत्व गाडिन्छ, त्यो गाडिँदै गर्दाखेरि चाहिँ अशुद्ध आत्मा चाहिँ त्यो मान्छेको जीवनबाट निस्किन्छ। अनि त्यो अशुद्ध आत्माले चाहिँ अब सुक्खा ठाउँ खोज्छ। यसको बारेमा मैले अस्ति एक्सप्लेन गरेको छु, अब म त्यो एक्सप्लेन गरिरहँदिनँ। तर भए पनि वचनले भन्दैछ त्यसले चाहिँ ओभानो ठाउँ खोज्छ। ओभानो ठाउँ भनेको चाहिँ त्यो ड्राई लाइफ, अशुद्ध आत्मालाई चाहिँ जहिले पनि सुक्खा जीवन मनपर्छ, जुन चाहिँ जीवनमा चाहिँ केही पनि छैन, प्रभुको उपस्थिति छैन, ड्राई, एकदमै सुक्खा जीवन मनपर्छ। त्यो चाहिँ त्यसको लागि हेभन हो, त्यो चाहिँ त्यसको लागि एकदम आरामसँगले बस्न सक्ने ठाउँ हो। तर त्यसले खोज्दाखेरि कहीँ पनि पाउँदैन अरे, किनभने अशुद्ध आत्मा यति साह्रो बेसी छ यो पृथ्वीमा कि त्यसले ठाउँ नै पाउँदैन। अनि त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ म जहाँबाट निस्केर आएँ त्यहीँ आफ्नो घरमा फर्केर जान्छु, म जहाँबाट निस्केर आएको छु म त्यही घरमा फर्केर जान्छु। तर त्यो घरमा आउँदै गर्दाखेरि चाहिँ फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। अनि म यो पोइन्टमा आउँदै गर्दाखेरि चाहिँ नि यो जुन चाहिँ रित्तो भन्ने कुरालाई लिँदै गर्दाखेरि चाहिँ मलाई थुप्रो क्वेसन उठ्थ्यो। मैले यसलाई थुप्रोपल्ट एक्सप्लेन पनि गरेको छु हुनु त। तर रित्तो चाहिँ कसरी भयो? उसले त उद्धार पाएको हो नि, तर सजाइराखेको पनि छ, रित्तो पनि छ। अनि यो रित्तो भन्ने वर्डलाई मैले अलिकति अनुसन्धान गर्दै गर्दाखेरि रित्तो भन्ने कुरालाई मैले के भेटाएँ, कहाँ भेटाएँ भन्दाखेरि नि कलस्सी 2 अध्यायको 8 पदमा रित्तो चाहिँ कति बेला हुँदो रहेछ, एउटा सफा गरेको घर चाहिँ उद्धार पनि पाएको हो, क्षमा पनि पाएको हो है, प्रभुको रगतले धोएर सजाइ पनि दिएको हो, तर पनि त्यो घर रित्तो छ। रित्तो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि कलस्सी 2:8 पदलाई हामी पढौँ। यो सबैजनालाई अब मुखस्थ छ यो वचन, तर भए पनि म एकपल्ट पढ्न चाहन्छु तपाईँहरूसँग। यसरी लेखेको छ, रित्तो भन्ने वर्डलाई चाहिँ कलस्सी 2:8 चाहिँ खोक्रो भन्ने शब्दलाई चलाएको छ। इङ्ग्लिसमा चाहिँ एम्टी नै भनेको छ, एम्टी नै भनेको, लिटरली एम्टी भनेको छ, तर नेपालीमा चाहिँ खोक्रो भनेको छ। यसरी लेखेको छ, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा।
सो त्यो जुन चाहिँ रित्तो घर चाहिँ कसरी रित्तो हुँदो रहेछ भने नि, जब हाम्रो यो जीवन रूपी घरलाई हामीले परमेश्वरको वचनले भर्दैनौँ तर दर्शनशास्त्रले भर्छौँ, फिलोसफीले भर्छौँ। फिलोसफीले, दर्शनशास्त्र भनेको चाहिँ मान्छेले ओभर लेभलमा ज्ञानको एउटा मान्छेकै ज्ञानमा, सांसारिक बुद्धिमा, एउटा सांसारिक बुद्धिको स्तरमा उसले गरेको कुराहरू। सो यो घर चाहिँ केले भरेको छ भन्दाखेरि यहाँ भन्दैछ, ध्यान देऊ कि कसैले तिमीलाई दर्शनशास्त्र खोक्रो छलद्वारा शिकार नबनाओस् जो ख्रिस्ट अनुसारको होइन। कतिवटा कुरा यसो हेर्दाखेरि प्रभुकै जस्तो देख्छ तर ख्रिस्ट अनुसारको होइन। मैले अस्ति तपाईँहरूलाई वेस्टर्न फिलोसफीको डेन्जर बताइरहेको थिएँ। वेस्टर्न फिलोसफी, एलिस बेली भन्ने, हामीले बर्निङ बुसमा सधैँ नानीहरूलाई सिकाउँछौँ। एलिस बेली भन्ने एकजना सेटनिस्टले द 10 पोइन्ट चार्टर्स लेख्यो। उसले 10वटा बुँदाहरू लेख्यो जो चाहिँ परमेश्वरको 10 आज्ञाको विपरीत थियो। अनि त्यो 10 आज्ञाको विपरीतको लेखेको उसले कुरा थियो। उसले भनेको कुराहरू चाहिँ कस्तो थियो भने परमेश्वरलाई जीवनबाट निकालिदेऊ, शिक्षाको प्रणालीबाट निकालिदेऊ है, त्यहाँदेखि के गर, त्यहाँदेखि परिवारको अनुशासनलाई निकालिदेऊ, इसाई परिवारको संरचनालाई भत्काइदेऊ। आज नि बिस्तारै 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 संसार त्यस्तै भइरहेको छ नि। के भएको छ भन्दाखेरि चाहिँ ईश्वरलाई निकालिसकेको छ, अब हामीले त निकालेको छैनौँ त्यो, तर त्यो 10वटामा एउटा दुईवटा बिस्तारै गर्दै बढेर आउँछ। जस्तो कि अनुशासनलाई हटाइदेऊ। प्रभुको वचन त शैतानलाई पनि थाहा छ नि, शैतानलाई थाहा छ। शैतानले पनि यीशु ख्रीष्टलाई परीक्षा गर्दै गर्दाखेरि प्रभुको वचन नै कोट गरेको हो। तपाईँ र मलाई परीक्षा गर्नु पर्यो भने पनि त्यसले परमेश्वरकै वचन कोट गर्छ, तर त्यसले त्यसकोमा अनुशासन छैन। They don't have discipline. So म आज परमेश्वरको वचनलाई पुरा भन्नु सकौँला, तर मेरोमा डिसिप्लिन छैन भने म त्यो जुन चाहिँ वेस्टर्न फिलोसफी त थिएन वास्तवमा, तर त्यो 10 पोइन्ट चार्टर जो यो स्त्रीले लेखेको थियो, उसले भनेको थियो कि दोस्रो नम्बरमा चाहिँ अनुशासनलाई चाहिँ हटाइदेऊ हो, त्यो कुरामा म जिरहेकै हुन्छु। सो के भयो, त्यो चाहिँ खोक्रो छल हो। त्यसलाई चाहिँ के भन्दो रहेछ? खोक्रो छल, एम्टी डिसिट, खोक्रो छल। अनि यहाँ भन्दैछ त्यो चाहिँ ख्रिस्ट अनुसारको होइन, ख्रिस्ट अनुसारको होइन। त्यो खोक्रो छल चाहिँ कहिले पनि ख्रिस्ट अनुसारको हुँदैन। हुनु त वचन नै चलाउँछ, तर त्यो वचनले चाहिँ तपाईँलाई जहिले पनि अनुशासनदेखि अनुशासन भङ्ग गरिदिन्छ तपाईँको लाइफमा। सो एउटा एलिमेन्ट मिसिङ भयो भने कम्प्लिटली डिफ्रेन्ट थिङ बनिन्छ, त्यो सम्पूर्ण रूपमा नै त्यो भिन्दै कुरा बनिन्छ जो चाहिँ ख्रिस्ट अनुसारको होइन र मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तहरूमाथि अडेको छ। यो घर चाहिँ किन रित्तो थियो? किनभने यो रित्तो घरभित्र चाहिँ यद्यपि प्रभुले अशुद्ध आत्मालाई निकालिदिनु भयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ, उद्धार भयो उसको, तर घर चाहिँ अझै पनि रित्तो नै छ। तर रित्तो त छैन एक किसिमले, अब संसारमा केही कुरा पनि खाली छैन नि। जस्तो अहिले यो कोठामा हामी बसिरहेको छौँ, हामी बसेको एरिया स्पेसलाई ओगटिरहेको छौँ हामी आफैले नै, तर अरू जति पनि स्पेस छ यो माथि सिलिङदेखि लिएर तपाईँ बसेको तपाईँको शिरदेखिको माथिको स्पेसलाई केले ओगटेको छ? हजुर हजुर, हावाले। हावाले देख्नुहुँदैछ? हावा देखेको छैन, तर यो रुम टाइट छ, टाइट छ। हामी पनि यो रुमभित्र एउटा कम्पोनेन्ट छौँ, तर सँगसँगै हावा छ रिमेनिङ स्पेसमा चाहिँ। त्यस्तै प्रकारले अब यो खोक्रो छलहरूलाई चाहिँ बाइबलले हावा भनेर भनेको छ। होशेको किताब 8 अध्यायको 7 पद। सो कलसीमा एकछिन तपाईँले एउटा मार्कर राखिकन तपाईँ होशेमा आउनुहोस्। आज म थुप्रो रेफरेन्स दिनेवाला छु तपाईँलाई। होशेको किताब 8 अध्यायको 7 पद, होशे 8:7, हामी सँगै पढौँ ल। होशे 8:7, सबैजनाले बाइबल खोल्नुहोस् अनि म 1 2 3 भन्छु, हामी सँगै पढौँ, नानीहरूले पनि खोल्नुहोस् ल। होशे च्याप्टर 8 भर्स 7, होशे 8 अध्यायको 7 पद। मैले यो तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ मेरो विचार होइन, विचार चाहिँ फेरि खोक्रो छल नै हो। र त्यसले गर्दाखेरि चाहिँ it has to be concrete word जहिले पनि। पाउनुभयो सबैजनाले? होशे 8 अध्यायको 7 पद पाउनुभयो? ओके, होशे 8 अध्यायको 7 पद। अब जतिजनालाई भेट्नु निकै गाह्रो पर्दैछ, तपाईँले डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ, तर हेर्नुभयो भने चाहिँ तपाईँकै बाइबलमा हेर्नुभयो भने चाहिँ तपाईँले माग गर्नुहोस्, किनभने तपाईँलाई अर्को पालि अर्को मान्छेलाई सिकाउनु या आफैलाई सिक्नुलाई आवश्यकता पर्छ। ओके, 1 2 3। तिनीहरू बतास छर्दछन् र तिनीहरूले भुमरीको कटनी गर्नेछन्। डाँठमा केही बाला लाग्दैन, तिनीहरूको केही फसल रहने छैन। त्यो पसाइहाले तापनि विदेशीहरूले त्यो निलिहाल्नेछ। हेर्नुहोस् है, वचनले के भन्दैछ? जब हामी बतासलाई छर्छौँ, हामीले के कुराको कटनी गर्छौँ अरे? भुमरीको। बतासलाई छर्यो भने चाहिँ भुमरीको कटनी गर्छ अनि तिनीहरूको डाँठमा केही पनि बाला लाग्दैन, अथवा त्यो चाहिँ के हो, एउटा भुस जस्तो मात्रै हो। बाइबलमा के भनेको छ? दुष्टहरू त कस्तो हुन्छ? भजन सङ्ग्रह 1 अध्यायमा के भनेको छ? दुष्टहरू के जस्तो हुन्छ? भुस जस्तै हुन्छ, बतासले उडाएर लाने भुस जस्तै। सो यो घर चाहिँ किन खाली थियो? यो घर त सजाएको थियो भन्दैछ, तर के पनि छैन, भुस मात्रै छ। त भुस चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ भुस चाहिँ खोक्रो छलले। जब हाम्रो जीवनमा नि खोक्रो छललाई, एम्टी कुराहरूलाई लिएर आउँछौँ, by the end of the day जब हामी परमेश्वरको साँचो वचन खान्छौँ, जब हामी साँचो वचनलाई सिक्छौँ नि, by the end of the day हामी एम्टी हुँदैनौँ, हामी रित्तो हुँदैनौँ। त के हुन्छौँ? हामी भरिँदै गएको हुन्छौँ। दाउदले के भनेको छ? मेरो कचौरा भरेर पोखिन्छ, भरिन्छ। तर हावाले त कहिले पनि भरेको देख्दैन। हुन त हावाले भरि नै रहेको छ, तर हावाले भरेको देख्दैन। सो यहाँ बाइबलले भन्दैछ, यहाँ इजरायलले चाहिँ नि किन आँधी बेरीको कटनी गर्यो, नेसन अफ इजरायलले भन्दाखेरि चाहिँ नि उनीहरूले परमेश्वरको सत्य वचनलाई त्याग्यो। त उनीहरू केमा लाग्यो भन्दाखेरि चाहिँ अघि कलसीको किताब 2 अध्यायको 8 पद अनुसार चाहिँ उनीहरू चाहिँ खोक्रो छलमा, एम्टी डिसिटमा लाग्यो, फिलोसफीमा लाग्यो। अनि त्यो फिलोसफीले, दर्शनशास्त्र, खोक्रो छलले चाहिँ मान्छेलाई शिकार बनाउँछ। त्यसले चाहिँ मान्छेलाई पक्रिन्छ। जब पक्रिन्छ, मान्छे चाहिँ त्यसको शिकारमा पर्छ, त्यसको जालमा पर्छ। अनि शत्रुको कोसिस पनि त्यही हो। सो नेसन अफ इजरायलले के गरेको थियो भन्दाखेरि बतास छरेको थियो। बतास छर्नेले चाहिँ कसको कटनी गर्छ अरे? भुवरीको। सबैले भन्नु, छेउको साथीलाई भन्नुहोस्, बतास छर्नेले भुवरीको कटनी गर्छ। त्यसले गर्दा चाहिँ हामीले सही बिउ माग्नुपर्छ प्रभुसँग, सही बिउ हुनुपर्छ हामीमा। अन्त त बाइबलमा भनेको छ आफूमा बिउ राख, have seed in yourself. हामीमा चाहिँ बिउ राख्नुपर्छ, हामीले जहिले पनि सत्यताको बिउलाई राख्नुपर्छ, किनभने त्यो बिउले चाहिँ शैतानको शिरलाई के गर्छ? खुच्याउँछ। बिउ राख्नुपर्छ, होइन भने चाहिँ नि हामी हो त्यस्तो कुराहरूलाई छरिदिन्छौँ लाइफमा बिस्तारै। अनि त्यो छर्नु थालेपछि चाहिँ नि तपाईँको भक्ति पनि हराएर जान्छ है। तपाईँको भक्ति एउटा सर्टन लेभलदेखि नि तपाईँलाई बित्थाको लाग्न थाल्छ सबै कुराहरू। विश्वासको जीवन पनि बित्थाको लाग्न थाल्छ, वचन पनि बित्थाको लाग्न थाल्छ, सुन्नु मन पर्दैन, किनभने बतास सर्ने मात्रै आदत छ। सो हामीले चाहिँ कहिले पनि बतासलाई छर्नु हुँदैन। सो यो घर चाहिँ किन रित्तो थिएछ भन्दाखेरि चाहिँ यो घर चाहिँ अब परमेश्वरको सत्य वचनलाई नल्याएपछि चाहिँ यो घर रित्तो हुन्छ। अब जब एउटा मान्छेले प्रभुलाई विश्वास गर्छ, त्यो उद्धार पाएको घर चाहिँ सफा घर भएको हुन्छ, सफा घर। सो म एउटा खेताला हो, म एउटा त्यो घरलाई सफा गर्ने, त्यो घरलाई ग्रो गर्नु सघाउने मान्छे हो भने चाहिँ मैले चाहिँ त्यो घरमा कहिले पनि बतासलाई छर्नु हुँदैन। त तपाईँ त्यो घरको मालिक हो भने चाहिँ तपाईँले कहिले पनि त्यो बतासलाई छर्नु दिनु हुँदैन। फेरि तपाईँको जीवनमा नि तपाईँले चिन्नुपर्छ, ओहो यो त बतास छरेको रहेछ, यो त सक्कली कुरा छरेको होइन रहेछ। किनभने बतास छर्नेले चाहिँ भुँवरीको कटनी गर्छ है। ग्यास पम्प भने पेट यत्रो फुल्लिन्छ नि ग्यास्ट्रिक भयो भने, तर त्यो तपाईँ खाना खाएर अगाएको हो? हजुर होइन नि, खाना खाएर अगाएको होइन नि, त्यो तपाईँको पेट फुल्लेको मात्रै हो, तर भित्र के छ? ग्यास मात्रै छ, ग्यास। त्यस्तै प्रकारले बतास पनि त्यस्तै हो, त्यसले फुल्लिनु चाहिँ यत्रो फुल्लिन्छ। अनि त्यो मान्छेकोमा के छ? यस्तो डरलाग्दो घमण्ड हुन्छ, बिस्तारै बिस्तारै घमण्डको खमिर आउँछ, खमिरले चाहिँ फुल्लाइदिन्छ नि त। सो जब यो खोक्रो छलको बिउहरू हाम्रो जीवनमा छरिनु थालेको हुँदो रहेछ नि, त्यसले चाहिँ बिस्तारै बिस्तारै त्यो मान्छेलाई फुल्लाइदिन्छ। उसले सम्झिरहेको छ, ओके I'm good, मलाई अब म वचनभन्दा पनि माथि भएँ। सो उसलाई सुन्नु मनपर्ने वचन मात्रै सुन्नु चाहन्छ, उसलाई के सुन्दाखेरि मजा आउँछ त्योपट्टि मात्रै ऊ लाग्नु थाल्छ। किनभने उसलाई सुरु नै केदेखि भयो भन्दाखेरि चाहिँ बतासदेखि सुरु भयो। सो हामीले चाहिँ परिश्रम गर्नुपर्छ परमेश्वरको वचनमा।
सत्यताको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ, होइन भने चाहिँ हामी बतास छर्छौँ, भुवरीको कटनी गर्छौँ। सो कलसीको किताब 2 अध्यायको 8 पदले के भन्दैछ? तिमीहरू होसियार बस। होसियार चाहिँ कहाँ बस्नुपर्छ? आज मैले तपाईँलाई वचन सिकाउँदैछु नि, तपाईँ वचन सुन्दै गर्दा होसियार हुनुपर्छ। यो मान्छेले बतास पो छर्दैछ कि है। म सधैँ भन्छु, मेरो अनुहार हेरेर नपत्याउनुहोस्। म आफ्नै हृदयलाई पनि विश्वास गर्दिनँ, किनभने बाइबलमा भनेको छ मान्छेको हृदय सबैभन्दा छली छ। मैले विश्वास गर्नु सक्ने चाहिँ केवल परमेश्वरको वर्ड मात्रै हो। यो वर्डले मात्रै मलाई सुरक्षित राख्न सक्छ। सो कतिजना चाहिँ के छ, ओ त्यो मान्छेले राम्रो बोल्छ, होइन, नपत्याउनुहोस्। जबसम्म वचनमा लेखेको छैन नपत्याउनुहोस्। Don't believe. यस्तो मलाई म यसरी भन्नु मन पराउँछु, मलाई यस्तो लाग्छ। थुप्रोजनाले कस्तो प्रकारले मान्छेलाई म्यानिपुलेट गर्दै गरेको हुन्छ, तर त्यो म्यानिपुलेसन चाहिँ वेस्टर्न फिलोसफीबाट आएको हो। वचनमा लेखेको छ कुनै पनि बाटो मान्छेलाई सिधा देखा पर्न सक्छ, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। सो तपाईँलाई ठिकै लागिरहेको छ, तर यदि त्यो बाटो चाहिँ ख्रिस्ट येशू होइन, if that is not the word, यदि वचन होइन भने चाहिँ त्यो बाटो जस्तै राम्रो लागे तापनि त्यसले अल्टिमेटली त्यो मान्छेलाई मृत्युमा नै पुर्याउँछ, मृत्युमा पुर्याउँछ। सो यहाँ भन्दैछ, हेर्नुहोस् है, अब कलसी 2:8 भन्दैछ, तिमीहरू ध्यान देऊ कि कसैले तिमीलाई दर्शनशास्त्र, दर्शनशास्त्र भनेको चाहिँ फिलोसफी, भयङ्कर भयङ्कर मान्छेहरूले भनेको कुराहरू, जस्तो कि संसारमा हामीले चिनेको भयङ्कर भयङ्कर फिलोसफर्सहरू, एरिस्टोटल भन्छ, प्लाटो भन्छ है, अब अरू पनि छ, हाम्रो गाउँको अब बाजे बोजूहरू पनि हुन्छ, उनीहरूको पनि फिलोसफी हुन्छ भयङ्कर। तर त्यो फिलोसफी चाहिँ वचनसँग मेल खाँदैन भने चाहिँ त्यसले चाहिँ तपाईँलाई के गर्छ? छलमा पार्छ। अन्त वचनले भन्दैछ तिमीहरूलाई कसैले भ्रममा नपारोस्। फिलोसफी। त्यसको बादमा के भन्दैछ हेर्नुहोस् त, जुन कुरा चाहिँ ख्रिस्ट अनुसारको होइन, which is not according to Christ. Yeshu Christ अनुसारको चाहिँ के हो त? प्रभु येशू ख्रिस्ट अनुसारको चाहिँ, अब प्रभु येशू ख्रिस्ट अनुसारको म एक दुईवटा स्याम्पल म तपाईँलाई दिन्छु जो चाहिँ ख्रिस्ट अनुसारको हो। अनि संसारले चाहिँ तपाईँलाई जुन चाहिँ कुरा ख्रिस्ट अनुसारको होइन तपाईँलाई भन्छ, तर तपाईँलाई ख्रिस्ट अनुसारको चाहिँ मन पर्दैन, संसारको मनपर्छ। अब प्रभु येशू ख्रिस्टले नि यूहन्नाको किताब 15 अध्यायमा आउनुहोस् त एकैछिन, ख्रिस्ट अनुसारको एक दुईवटा स्याम्पल तपाईँलाई दिनु पर्यो, सो that हामीले ए ख्रिस्ट अनुसार भनेको चाहिँ यस्तो हुँदो रहेछ, यसरी लेखेको छ। ओके, पहिला 16:33 पढ्छु ल, यूहन्ना 16:33 पढ्छु। ख्रिस्ट अनुसारको चाहिँ कस्तो हुन्छ? अब हामीले चाहिँ ख्रिस्ट अनुसार हो होइन मात्रै भन्नु होइन, पढ्नुपर्छ कहाँ चाहिँ लेखेको छ। प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। सो यदि कुनै मान्छेले प्रचार गर्दैछ जो चाहिँ तिमीहरू जहाँ चाहिँ तपाईँलाई ओ संसारमा तिमी भयङ्कर हुनुपर्छ, संसारमा तिमी आराम जिउनुपर्छ, तिमी एकदम पावरफुल हुनुपर्छ भनेर भन्दैछ भने चाहिँ याद राख्नुहोस्, त्यो ख्रिस्ट अनुसारको शिक्षा होइन। भेरी क्लियरली भन्दैछ नि, संसारमा चाहिँ तिमीहरूलाई के हुन्छ अरे? हजुर, कष्ट हुन्छ। संसारमा तपाईँलाई कष्ट हुँदैछ कि तपाईँ कम्फर्टेबल छ अहिले संसारमा जाँदा? अहिले त अब चर्चभित्र छौँ नि हामी, तर संसारमा पनि हामी कम्फर्टेबल छौँ एकदम। संसारमा संसारको जस्तै, चर्चमा चर्चको जस्तै, पावलको वचनलाई टिपिकन ओ म जस्तोसँग त्यस्तै हुनु सिकेको छु भन्ने वचनलाई यति साह्रो बेसी दुरुपयोग गर्छ। तर पावलले त्यो सन्दर्भै भनेको थिएन, सन्दर्भै बुझेन नि त। प्रभुले भन्नुभयो संसारमा चाहिँ तिमीहरूलाई के हुन्छ अरे? हजुर, कष्ट हुन्छ। कतिजनालाई संसारमा कष्ट हुँदैछ? मलाई हात नदेखाउनुहोस्। कतिजनालाई चाहिँ कष्ट हुँदैछ संसारमा जाँदाखेरि चाहिँ तपाईँ एकदम कम्फर्टेबल छ, किनभने हामी चाहिँ त्यस्तै कुराले सिकेको छौँ नि त। एकदम यो चाहिँ ख्रिस्ट अनुसारको शिक्षा हो। फेरि तपाईँ 15 अध्यायमा आउनुहोस्, अझै देखाइदिनु पर्यो। 15 अध्यायको 18 पद हेर्नुहोस्, 15 अध्यायको 18 पद। अब ओरिजिनल आज कतिजना सायद पहिलोपल्ट वचनलाई सुन्दै हुनुहुन्छ होला। मेरो बहिनी, एकजना भाइ बहिनी पनि आउनु भएको छ। तपाईँहरूले सुन्दै पहिलोपल्ट आउनु भएको होला चर्चमा, अनि तपाईँले वचनलाई सुन्दै हुनुहुन्छ होला। तर मैले तपाईँलाई बताउनु खोजेको चाहिँ साँच्चीकै प्रभुलाई विश्वास गर्ने ओरिजिनल क्रिस्चियनिटी चाहिँ के हो भनेर तपाईँलाई बताइदिएको। किनभने तपाईँले रोज्नु नै हुन्छ, डुप्लिकेट किन रोज्नु? रोज्नु नै हुन्छ, तपाईँले ओरिजिनललाई रोज्नुपर्छ। डुप्लिकेट रोजेर केही फाइदै छैन, केही फाइदै छैन नि। यसरी लेखेको छ 15:18, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरूले यो जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ र तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। सो कतिजना चाहिँ के हुन्छ, संसारबाट घृणा पाउँछ नि, सत्यतामा उभिँदै गर्दाखेरि तपाईँलाई पानीबाट काटिदिन्छ, कसैले घरबाट काटिदिन्छ, थुप्रो कुरा जग्गा जमिन सम्पत्तिबाट काटिन्छ। है, साथीहरूले पनि अर्कै नजरले हेर्न थाल्छ। अघि तपाईँ त्यहाँ बसेर उनीहरूसँग नराम्रो कुरा गर्नुहुँदै थियो, नराम्रो कुरा खानुहुँदै थियो, नराम्रो कुरा बोल्दै हुनुहुन्थ्यो, उनीहरू जस्तै जीवन जिउँदै हुनुहुन्थ्यो। अब तपाईँ जिउँदैन, ओ I'm so sorry, म चाहिँ मेरो पुरानो मनुष्यत्व चाहिँ गाडिसक्यो। अनि संसारले तपाईँलाई भन्दैन, ओहो बिचरा उसको त पुरानो गाडेको रहेछ, प्लिज उसलाई डिस्टर्ब नगर भन्दैन। They will start to name you, तपाईँलाई नाम दिन थाल्छ, तपाईँलाई बदनाम गर्न थाल्छ। किन भन्नुहोस् त? तपाईँ त्यो संसार जस्तो भएन नि त, तपाईँ त्यो संसारदेखि अलग भयो। अनि त्यो अलग हुँदै गर्दाखेरि तपाईँले नाम पाउनुहुन्छ। तर प्रभुले भन्नुहुँदैछ, तिमीहरू संसारको हुँदो हो त संसारले चाहिँ तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तर तिमीहरूलाई मैले संसारबाट चुनेको हो। हामीलाई लाग्छ नि हामीले प्रभुलाई रोजेको भनेकन प्रभुले चुन्नु भएको रहेछ त। तर चुनाव चाहिँ किन गर्नुभएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई अनन्त राज्य दिन चाहनुहुन्छ। यो चाहिँ त्यत्तिकै गएको छैन नि, यसको बदलीमा त परमेश्वरले दिनुहुने राज्यको त हामी कल्पना पनि गर्न सक्दैनौँ। एक दिन नि जब एउटा मान्छे परमेश्वरको राज्यभित्र प्रवेश गर्छ नि, उसले सम्झिन्छ, ओ मैले किन ढिलो गरेछु, मैले किन त्यो दिन अन्कनाएछु, किन यति एक सेकेन्ड पनि टाइम किन वेस्ट गरेछु भन्ने त्यो मान्छेले रियलाइज गर्छ। तर प्रभुले चुन्नु भएको हो, तपाईँलाई प्रभुले चुन्नु भएको हो, तपाईँले प्रभुलाई चुन्नु भएको होइन, तपाईँलाई प्रभुले चुन्नु भएको हो। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, मलाई प्रभुले चुन्नु भएको। कस्तो ठुलो कुरा पो त त्यो, कस्तो ठुलो कुरा हो। प्रभुले मलाई चुन्नु चाहिँ नि, मलाई चुन्नु। तपाईँ कतिजनाले डोनाल्ड ट्रम्पलाई चिन्नुहुन्छ? यसो हात देखाइदिनुहोस् त। म सधैँ सोध्ने गर्छु कि माथि देखाइदिनुहोस् न, केही पनि हुँदैन। ओके, कतिले चिन्नुहुन्न रहेछ। डोनाल्ड ट्रम्प भनेको चाहिँ अमेरिकाको प्रेसिडेन्ट, नामले चिन्नु भएन होला। अहिले सबैले हात देखाउनु भयो। डोनाल्ड ट्रम्पले तपाईँहरू को कोलाई चिन्छ? अब हात देखाउनुहोस् त। हजुर, यहाँ छ कोही? सायद जुममा छ होला। डोनाल्ड ट्रम्पले चिन्छ? भरिन्द्र भाइले हात देखाउनु हुँदैछ। भाइलाई चिन्छ डोनाल्ड ट्रम्पले? हजुर, चिन्दैन। चिन्यो भने के हुन्छ हामी? हजुर, चिन्यो भने त हामी प्रसिद्ध हुन्छ नि। आम्मामा, डोनाल्ड ट्रम्पले मलाई चिन्छ हौ, आम्मामा। है, फोन गर्दै गर्दाखेरि डोनाल्ड ट्रम्पले म यो ठाउँको फलानुलाई चिन्छु भन्यो भने त आम्मामा भोलि त यत्रो नाक हुन्छ हाम्रो। तर यहाँ त भन्दैछ सारा ब्रह्माण्डलाई, परम ब्रह्माण्डलाई बनाउनु हुने, स्वर्गहरू बनाउनु हुने परमेश्वरले चाहिँ मलाई रोज्नु भएको। आमेन। उहाँले रोज्नु भएको हो नि। उहाँले तिमीहरूलाई मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। संसारले चाहिँ किन घृणा गरेको रहेछ भन्दाखेरि चाहिँ किनभने परमेश्वरले हामीलाई रोज्नु भएको, चुन्नु भएको। त त्यो रोजाइ, त्यो चुनावसँग चाहिँ हामी के गर्छौँ? थुप्रोपल्ट हामी लडन्त गरिरहेको हुन्छौँ। ओ मलाई संसारले घृणा गर्यो, प्रभु पाएपछि यस्तै हो, प्रभु त प्रेमको परमेश्वर हो त। अनि हामी संसारसँग एउटै हुनु कोसिस गर्छौँ। ओ म एउटै भएन भने त मैले कसरी जित्छु मेरो साथीलाई, मैले कसरी जित्छु मेरो परिवारलाई? तपाईँको परिवारले तपाईँसँग एउटै भएर जितेको होइन, तपाईँसँग सँगै रक्सी खाइदिएर जितेको होइन, प्रार्थनाको ताकतले जितेको हो, सुसमाचारको शक्तिले जितेको हो, गलत काम गरेर जितेको होइन।
तर पवित्रताको शक्तिले जितेको हो। तपाईँले जित्न चाहनुहुन्छ तपाईँको परिवारलाई, तपाईँको साथीलाई, पवित्र जीवन जिउनुहोस्, तपाईँले पक्का जित्नुहुन्छ। आमेन। सो यो चाहिँ मैले तपाईँलाई देखाएको नि ख्रिस्ट अनुसारको चाहिँ के हो ख्रिस्ट। तर अब कतिजनाले चाहिँ त्यस्तो चाहिँ पापको चाहिँ कुरै नगर, पापको कुरै नगर भन्ने नि मेगा चर्चेसहरू चाहिँ नि आज संसारमा बन्द हुँदैछ। ड्याङ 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 ड्याङ। एक समय चाहिँ यस्तो डरलाग्दो फ्लरिस भइरहेको थियो, पापको कुरा नगर, कसैले गल्ती गर्दैछ भने नभन है, पाप गर्दैछ भने अगाडिबाट प्रचार नगर, किनभने उसले पनि तिमीले पनि त पाप गरेकै हो, उसले गर्दाखेरि के हुन्छ र? हो नि, म पापी हो, त्यो मेरो अतीत हो, म घिनलाग्दो हो, त्यो मेरो अतीत हो, म फोहोरी हो, त्यो मेरो अतीत हो, तर मेरो वर्तमान चाहिँ म क्षमा पाएको मान्छे हो। आमेन। त्यसले गर्दाखेरि चाहिँ पापी घिनलाग्दो फोहोरी हुनु राम्रो कि क्षमा पाउनु राम्रो हो? अनि त्यसले गर्दा मैले क्षमा पाएको छु भन्दा म त क्षमा, तपाईँले पापबाट क्षमा पाउनुपर्छ भन्ने नै मेरो कोसिस हुन्छ नि, म तपाईँलाई प्रेम गर्छु भन्ने चाहिँ। सो त्यो घर चाहिँ किन रित्तो थियो भन्दाखेरि चाहिँ, किनभने त्यो घर रित्तो घर चाहिँ हावा रोपिरहेको छ, त्यहाँ हावाको बित्थाको कुरा गरिरहेको छ। सो जबसम्म हामी बित्थाको कुरा गरिरहन्छौँ नि, हाम्रो घर के हुन्छ? रित्तो हुन्छ। किन? बित्थाको कुरा त गरिरहेको छौँ हामी, बित्थाको कुरा गरिरहेको छौँ। तर जब हामी ओरिजिनल कुरा गर्छौँ, ख्रिस्ट अनुसारको, जुन कुरा ख्रिस्ट अनुसारको होइन, अब प्रभु येशू ख्रिस्टको शिक्षामा चाहिँ नि यो कुरा थियो, यो कुरा थियो, संसारले तिमीलाई घृणा गर्छ, संसारमा तिमीलाई कष्ट हुन्छ, तर ढाडस गरेर मैले संसारलाई के गरेको छु? जितेको छु, जितेको छु। मलाई नि एउटा कुरा थाहा छ, मेरो आँखा बन्द हुन्छ नि यो पृथ्वीमा, मैले अनन्त राज्यमा चाहिँ यस्तो भव्य स्वागत पाउँछु। त्यो भव्य स्वागत पाउनुको लागि चाहिँ यहाँ अहिलेको कष्ट मलाई केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। मृत्यु मेरो लागि नि च्यालेन्ज होइन, मृत्यु त मेरो लागि मलाई शरीरबाट निकालिदिने एउटा बहाना मात्रै हो। तर यो शरीरबाट म निस्किने बित्तिकै नि म अनन्त राज्य यस्तो महिमित शरीर पाउँछु, म त्यसको लागि काम गर्दैछु। आज मेरो कन्फिडेन्स त्यो हो, त्यो मेरो निश्चयता त्यो हो, त्यो मेरो धार्मिकताबाट आएकै होइन, त्यो चाहिँ प्रभुले मलाई दिनुभएको हो। सो मैले प्रचार गर्नु हो भने चाहिँ I will have to teach you this. मैले यो निश्चयता म आज तपाईँलाई सोध्न चाहन्छु, चर्च तपाईँकोमा निश्चयता छ, तपाईँको आँखा यहाँ झ्याप्पै बन्द हुने बित्तिकै तपाईँले उतापट्टि चाहिँ भव्य स्वागत पाउँछ। तपाईँको आँखा झ्याप्पै बन्द हुने बित्तिकै नि उताको त्यो हेभेनली एयरपोर्टमा चाहिँ नि पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रिस्ट, पवित्र आत्मा, स्वर्गदूतहरू नि तपाईँलाई welcome गर्नलाई बसिरहेको हुन्छ। त्यो निश्चयता छ तपाईँकोमा? त्यो निश्चयतालाई मैले प्रचार गर्नु पऱ्यो नि। त्यो निश्चयतालाई मैले प्रचार गर्नु, यहाँ तपाईँलाई भयङ्कर हुनुहोस् भनेर प्रचार गरेर के फाइदा? यहाँ त केही त रहिरहने छैन। बाइबलले के भनेको छ? हामीले यो दुनियाँमा न त केही ल्यायौँ, न त यहाँबाट केही लान सक्नेछौँ। अब ख्रिस्टको प्रचार गरेको नि मैले तपाईँलाई अहिले। यो दुनियाँमा चाहिँ नि हामीले केही ल्याएको पनि छैनौँ, हामीले यहाँबाट केही पनि लान सक्दैनौँ। यसरी लेखेको छ, हेर्नुहोस् ल, मसँग आउनुहोस् त, पहिलो तिमोथी 6 अध्यायमा हेर्नुहोस्। पहिलो तिमोथी 6 अध्याय, 6 अध्यायको 6 अनि 7 पद। अब ख्रिस्ट अनुसारको शिक्षा चाहिँ कस्तो हुन्छ पाउनुभयो सबैले? पहिलो तिमोथी 6 अध्यायको 6 अनि 7 पद पढौँ ल हामी। 1 2 3। सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान सक्छौँ। आमेन। बाइबलले के भन्दैछ? सन्तुष्टतासँगको भक्ति। अब यो चाहिँ ख्रिस्ट अनुसारको शिक्षा हो। तर फिलोसफीले चाहिँ नि तपाईँलाई सन्तुष्ट हुन दिँदै दिँदैन कहिले पनि। तपाईँ जति असन्तुष्ट हुन सक्यो त्यति नै फिलोसफी फ्लरिस हुन्छ। संसारको नियम नै के माथि चल्छ भन्नुहोस् त? माग र आपूर्ति, सप्लाई एन्ड डिमान्ड। तपाईँ सन्तुष्ट भयो, एउटा फोन किनेर सन्तुष्ट भयो भने त यो एप्पलले कहाँ फेरि फोन बेच्न सक्छ त? सो त्यसले गर्दाखेरि तपाईँलाई एउटा फोन दिन्छ, है। तपाईँ 13 नम्बरमा पुगेको हुन्छ, उसले अहिले कति नम्बर चल्दैछ? 17। अब 13मै सन्तुष्ट भइहाल्यो भने त सकिहालेको थियो नि त कुरा, उसको त बिक्दै बिक्दैन। सो बेच्नुको लागि चाहिँ उसले के भन्छ, 13 बेच्यो भने 13 प्रो भन्छ है, त्यहाँदेखि 14 भन्छ, 14 प्रो भन्छ, 15, 16, 17, सन्तुष्टै छैन। त्यो देखेपछि त अब साह्रो पऱ्यो मलाई, ला मेरोभन्दा महँगो बोकेछ अर्कोले, मेरोभन्दा दामी। तर यीशु ख्रीष्टले चाहिँ हामीलाई के सिकाउनु हुँदैछ? सन्तुष्ट हो, सन्तुष्ट। सन्तुष्ट भयो भने म ऋण पनि लिँदैन कसैको, म ऋण नलिएपछि कसैको म गुलाम पनि बन्न पर्दैन, नचाहियो ढर्रा पनि गर्नु परेन, कसैको गुलाम पनि बन्नेन, अनि म सजिलो जीवन जिउन सक्छु। खानु र लाउनु पुगिरहेको छ, ठिकैको खायो ठिकैको लायो, राम्रै जिन्दगी जिइरहेको छ, परिवारसँग जिइरहेको छ, प्रभुसँग हिँड्नु पाइरहेको छ। तर असन्तुष्ट भयो भने चाहिँ के हुन्छ? अब झन् ठुलो चाहियो, झन् दामी चाहियो, झन् महँगो चाहियो। त्यसको मतलब हामीले चाहिँ जीवनमा केही गर्नु हुँदैन होइन, त्यसो भनेको होइन। तर नि आफूलाई परमेश्वरको विलमा सुम्पिनुहोस् त, तपाईँले आफैलाई परमेश्वरको इच्छामा राखिदिनुहोस् त, के हुँदो रहेछ? तपाईँको आँखाले पनि नदेखेको, कानले पनि नसुनेको, मनभित्र पनि नपसेको कुरा उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। तपाईँले आफ्नो छोराछोरीलाई दिनु हुँदाखेरि कस्तो दिनुहुन्छ? बजारमा गएर सबैभन्दा सस्तो किन्नु मनपर्छ? मन पर्दैन नि, राम्रै नै दिनु मनपर्छ। जबकि हाम्रोमा त्यस्तो क्षमता नहोला, तर हाम्रो स्वर्गमा हुनुहुने पिताले चाहिँ नि उहाँले चाहिँ हामीलाई उत्तम वरदानहरू दिनुहुन्छ। आमेन। म चाहिँ सन्तुष्ट छु, मलाई दिएन भने पनि ठिकै छ, मलाई दियो भने पनि प्रभुकै महिमा होस्। मलाई दिएको मतलब के हो? मलाई यो महँगो चिज दिनुभयो नि उहाँले, यसको त केही उपयोगिता हुनु पर्यो, यसले मलाई लोभी बनाउनु भएन। परमेश्वरले दिनुभएकोसँग चाहिँ दुःख जोड्दैन भनेको चाहिँ त्यही हो। परमेश्वरले पनि दिनुहुन्छ, दिनुहुन्छ, तपाईँलाई महँगो चिज दिनु नै हुन्छ, दुःख चाहिँ जोड्नुहुन्न। दुःख चाहिँ के हो भने मैले मेरो चिज देखेर अर्कोलाई आरिस लाग्दैन, या त म आरिस लगाउनेपट्टि पनि जान्दिनँ। तर फिलोसफी चाहिँ कस्तो हुन्छ भने नि, खोक्रो छल चाहिँ त्यसले चाहिँ जहिले पनि प्रतिस्पर्धाको भावना, आरिसको भावना, डाहाको भावना, गरेर देखाइदिन्छु भन्ने भावना त्यसले जहिले पनि एउटा मान्छेको जीवनमा उत्पन्न गरिरहेको हुन्छ। त्यसको इक्जाम्पल हामी सोलोमन राजालाई देख्छौँ। तर प्रभु येशू ख्रीष्टले मत्तीको किताब 6 अध्यायमा के भन्नुभयो? सोलोमन राजा चाहिँ आफ्नो सम्पूर्ण वैभवमा एउटा मैदानको लिल्ली फुल जति पनि सिँगारेको थिएन अरे। तपाईँले नि गएर नि झारको फुललाई हेर्नुहोस् कि छेउबाट, अनि त्यो फुललाई लगेर तपाईँले अब एउटा ल्याबमा एउटा साइन्टिस्टलाई, भयङ्कर मान्छेलाई त्यो फुलको बारेमा रिसर्च गर्न दिनुहोस् फर्स्टमा, अनि सेकेन्डमा यो यत्तिकै एउटा फुल बनाउनु कति पैसा लाग्छ तपाईँले बनायो भने सोध्नुहोस् है। त्यो मैदानको एउटा लिल्ली फुल बनाउनु पर्यो हाम्रै क्षमतामा भन्छ नि, हाम्रो डल्लै जिन्दगीभरको पैसाले पनि पुग्दैन त्यो मैदानको लिली फुल। त्यो जुन चाहिँ बनाउनु भएको छ परमेश्वरले ओरिजिनल, त्यत्तिकै बनाउनु चाहिँ नि हामीले जिन्दगीभर मेरो बाजे बराजु मैले कमाएर मेरो छोराछोरीले कमाएको सबै पैसा खर्च गऱ्यो भने पनि एउटा लिली फुल जति पनि बनाउनु सक्दैन हाम्रो क्षमता चाहिँ। तर प्रभुले भन्नुभयो, हेर मैले मैदानको लिली फुललाई पनि सोलोमन राजाभन्दा बेसी सिँगारेको छु। सोलोमन राजाले गर्दै थियो नि कोसिस, तर ऊ मैदानको लिली फुलभन्दा आफ्नै कोसिसमा त्यत्तिको पनि सिँगारेको थिएन भनेर प्रभुले भन्नुभयो। सो वचनले के भन्दैछ अब हामीलाई? सन्तुष्टतासँगको भक्ति। किनभने एक दिन जब मान्छे मर्छ नि, यसरी भनेको छ हेर्नुहोस् ल, प्रकाशको पुस्तक 13 अध्यायको 14 अध्यायको 13 पदमा होला। हजुर, 14:13, प्रकाश 14:13, सबैले खोल्नुहोस् त। प्रकाश 14:13 के भनेर लेखेको रहेछ यहाँ? पाउनुभयो सबैले? ओके, पढ्नु पऱ्यो है। यसरी लेखेको छ, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यको हुन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आआफ्ना परिश्रमबाट आराम पाउनेछ, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछ। प्रभुमा सुत्छौँ नि हामी एक दिन, त्यो दिन चाहिँ नि यो मेरो फोन लाग्दैन मेरो पछाडि, तर यो फोन पाएर मैले के काम गरेँ, राम्रो काम गरेँ, राम्रै काम पछाडि लाग्छ। तर यही फोन पाएर मैले नराम्रो काम गरेँ नि, हो त्यो नराम्रो काम पछाडि लाग्छ। यस्तो भयानक कुरा हो नि। चिज त केही पनि लाग्दैन, तर यो चिजलाई लिकन, यो समयलाई लिकन, यो उमेरलाई लिकन, यो आयुलाई लिकन मैले के के गरेको छु नि, एक दिन चाहिँ त्यो काम चाहिँ एउटा मान्छे मर्ने बित्तिकै त्यो कामले चाहिँ ट्रेन जस्तै पछ्याउँछ उसलाई है, ट्रेन जस्तै सरर पछ्याउने रहेछ। अनि त्यो काम अनुसार त्यो मान्छेको इन्साफ हुन्छ। दुई किसिमको इन्साफ भनेको छ। पहिलो, थुमाको जीवनको पुस्तकमा नाम लेखेको छ कि छैन। जुन दिन तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ नि, तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखेको हुन्छ। तपाईँ राम्रै काम गर्ने मान्छे होला, ओके, कतिजना बैरागी नै भएर निस्किन्छ, तर जीवनको पुस्तकमा नाम लेखेको छैन भने त्यो मान्छे दोषी ठहरिन्छ। अन्त त वचनले भन्छ प्रभुलाई विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिन्छ, तर विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउँछ भनेको छ। अब त्यो उद्धार पाएपछि चाहिँ मेरो जीवनमा अब केही कुराहरू सुरु हुँदैछ। सो फिलोसफी, दर्शनशास्त्रले मलाई मटेरियलिजम सिकाउँछ, भौतिकतावादी बनाउँछ, भौतिकता। सो मेरो शान्ति चाहिँ केमा छ? भौतिक कुराहरूमा छ। कतिजना के हुन्छ, पैसाको बारेमा पति पत्नीको झगडा भएको भएको हुन्छ, हाम्रो त केही पनि छैन, यो पनि छैन, त्यो पनि छैन। किन? उसको शान्ति चाहिँ उसलाई के हुँदाखेरि शान्ति हुन्छ भने चाहिँ भौतिक चिजलाई छाम्नु सक्यो भने मात्रै शान्ति हुन्छ। तर यीशु ख्रीष्टले अघि भन्नुभयो, ममा चाहिँ तिमीहरूलाई शान्ति होस् भनेर मैले तिमीहरूलाई यो कुरा भनेको। यूहन्ना 16:33 भन्नुभयो, मेरो शान्ति चाहिँ यीशु ख्रीष्टमा। आज म यो काम गर्दैछु, आज बिहान यो वचनलाई बोल्नुभन्दा अगाडि म उपवास अनि प्रार्थनामा म यो भनेर प्रार्थना गर्दै थिएँ, प्रभु आज यो वचन सुन्दै गर्दाखेरि एउटा मान्छेको जीवन परिवर्तन होस्, कसैको समय बर्बाद नहोस्, सबैजनासँग सत्य बोल्न सकौँ। मेरो कोसिस त्यो हो। किन? मैले प्रभुको काम गर्दैछु नि, प्रभुको काम गर्दैछु। यो चेयरले मलाई पछ्याउँदैन एक दिन म मऱ्यो भने, यो पोडियमले पनि पछ्याउँदैन, यो टेक्नोलोजीले पनि पछ्याउँदैन, तर आज मैले जुन काम गर्दैछु नि, हो त्यसले चाहिँ पक्का पछ्याउँछ। अनि त्यो कामलाई पनि फेरि त्यत्तिकै त्यो कामको हिसाब या त्यसको के भन्नु, त्यसको हिसाब त्यत्तिकै हुँदैन। त्यो कामलाई चाहिँ लगेर आगोमा हालिदिन्छ। परमेश्वरको अगाडि एउटा आगो छ, there is a fire, कामलाई जाँच गर्ने आगो छ। पहिलो कोरिन्थी 3 अध्यायको 13 पदमा लेखेको छ। मैले तपाईँलाई आज एकदम बेसिक कुरा बताउँदैछु है, किनभने हामी बेसिक कुरा नै सिक्नुदेखि अगाडि बढ्दैछौँ। यही नसिक्दाखेरि चाहिँ के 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 थुप्रो कुराहरू सिक्छौँ हामी आकाश पातालको, तर नि अब हामीले सत्यतालाई बुझेकै हुँदैन। हेर्नुहोस् त, पहिलो कोरिन्थी 3 अध्यायको 13 पद। तपाईँ जतिजनाकोमा बाइबल छैन तपाईँले डिस्प्लेलाई हेर्नुहोस्, तर जतिजनाकोमा छ मार्क गर्नुहोस्, तपाईँको बाइबलमा अन्डरलाइन गर्नुहोस्। अघि हामीले पढ्यौँ प्रकाश 14:13, अब यो पहिलो कोरिन्थी 3:13। सजिलो छ, दुइटै 13मा रहेछ। कामले पछ्याउँछ भनेर पनि, कामलाई जाँच गर्छ भनेर पनि, कामलाई जाँच गर्ने चाहिँ आगो छ। यसो भन्दैछ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गर्नेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्छ। सो मैले चाहिँ कस्तो काम गर्दैछु त्यो चाहिँ आगोले जाँच गर्छ। सो यहाँ पृथ्वीमा त अब पक्षपात हुनसक्छ, मान्छेले के के हुनसक्छ है, तर नि परमेश्वरको अगाडि चाहिँ कसैकोमा पक्षपात छैन। प्रभुलाई पुरा प्रेम गर्ने कम काम के हुन्छ, आगोमै हालिदियो भन्छ उसको पनि। प्रभुलाई प्रेमै नगर्ने मान्छेको काम पनि आगोमै हालिदियो भन्छ। यहाँ पृथ्वीमा यस्तो भक्तिको अनुहार लिएर बस्ने मान्छेको पनि आगोमै हाल भन्छ है, भक्ति नै नगर्नेको पनि आगोमै हाल भन्छ। कसैको लागि त्यहाँ एकैचोटि प्रिभिलेज छैन, तर त्यहाँदेखि सुरु हुन्छ फर्स्टमै फायर टेस्ट। त्यसले गर्दाखेरि चाहिँ अहिले नै मलाई आगोले जाँचेको छ भने चाहिँ, मेरो काम चाहिँ अहिले नै आगोले जाँचेको छ भने चाहिँ के हुन्छ भन्नुहोस् त? त्यो चाहिँ मेरो लागि फाइदा हो।
सो यसरी भन्दैछ, प्रत्येक मान्छेको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। अब यो ख्रिस्टको शिक्षा है, यो चाहिँ ख्रिस्टको शिक्षा हो। आगोद्वारा प्रकट हुनेछ र हरेकले के कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। तर what if, सुन्नुहोस् ल ध्यान दिएर, एक दिन चाहिँ हाम्रो काम चाहिँ केले जाँच हुन्छ अरे? आगोले। तर what if अहिले नै आगोले जाँच गरेको छ भने, अहिले नै आगोले जाँच गरेको छ भने चाहिँ कस्तो होला? त्यो दिन आगोले जाँच गर्दाखेरि चाहिँ हामी लज्जित हुँदैनौँ। त्यो दिन आगोले जाँच गर्दाखेरि चाहिँ लज्जित हुँदैनौँ, किनभने अहिले नै के भएको छ? आगोले जाँच गरेको छ। अब त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि पहिलो पत्रुस 4 अध्यायको 12 पदमा लेखेको छ। पहिलो पत्रुस 4 बात नमार नानीहरू, बात नमार, गफ नगर। पहिलो पत्रुस 4:12, पहिलो पत्रुस 4:12 यसरी लेखेको छ। पाउनुभयो सबैले? पहिलो पत्रुस 4:12 अनि 13 पद। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो छक्कै नपर, तर ख्रिस्टको कष्टभोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। त्यो दिन चाहिँ नि अहिले मेरो काम आज नि यो आगो चाहिँ प्रभु मेरो जीवनमा आओस्, जाँच गरिदिनुहोस्, र प्रभुले त्यो आगो मेरो जीवनमा आउनु दिनुभयो र मेरो काम जाँच भयो भने चाहिँ नि अहिले चाहिँ कहाँ कहाँ थुप्रो चिजहरू बिल्लिएर गयो भने मैले सुधार्न सक्छु, हो कि होइन भन्नुहोस् त? अहिले चाहिँ म जिउँदो छु नि त, म चेन्ज गर्न सक्छु, म चेन्ज गर्न सक्छु त्यसलाई। ए मेरो यो आदत रङ रहेछ, जल्यो नि त, अब पराल त जलाइदिइहाल्छ। तर कतिजना मान्छेलाई के हुन्छ, मान्छेसँग डिल गर्नु साह्रो, अबै उसलाई केही नभन है, उसलाई चाहिँ केही नभन है, उसलाई केही भन्यो भने त अहिले झगडा पर्छ। आगो पनि चाहिँदैन कतिलाई त, अलिकति तातो हावा आयो भने पनि के हुन्छ, काफी हुन्छ, भारी पुग्छ उसलाई, किनभने हाइली इन्फ्लेमेबल, संसारमा भन्छ नि एकदम छिट्टो आगो पक्रिने। तर त्यो दिन तपाईँ जस्तै अहिले यहाँ पृथ्वीमा हाइली इन्फ्लेमेबल छ भने काम गर्दैन, त्यो दिन चाहिँ खरानी हुन्छ। आज चाहिँ प्रभुले मेरो कामलाई आगोद्वारा जाँच गर्नु भयो भने चाहिँ के हुन्छ, त्यो दिन चाहिँ म यस्तो कन्फिडेन्स हुन्छ मेरोमा, निश्चयता छ, आगोले जाँच गर्यो। यो चाहिँ ख्रिस्ट अनुसारको शिक्षा हो। तर फिलोसफीले चाहिँ के भन्छ, ओ पापको कुरै नगर। अब सत्य शिक्षा चाहिँ आगो हो नि त, it is fire. प्रभुले भन्नुभएको छ के मेरो वचन आगो होइन, इजन्ट my word fire भन्नुभएको छ नि त। यशैयाको किताब 29:23 हो या 23:29, हेर्नुहोस् ल, त्यहाँ के भनेको छ, के मेरो वचन आगो होइन, के मेरो वचन घन होइन है। पढौँला हामी त्यो वचनलाई। यर्मियाको किताब, मैले यशैया भनेको छु है, यर्मियाको किताब 23:29, Jeremiah 23 verse 29, यर्मिया 23:29 पढौँला हामी सबैजनाले सँगै मिलेर पढौँ है। सो आज मैले छिट्टो वाइन्ड अप गर्नुपर्ने छ किनभने थुप्रो कुराहरू छ। सो अब म नेक्स्ट 20 मिनट्स या समथिङ बोल्छु र तपाईँले मसँग कोअपरेट गर्नुहोस्। यो छिट्टो छिट्टो टाइमलाई मेकअप गर्नुलाई हामी सबैजना है। पाउनुभयो सबैले? यर्मिया 23:29, 1 2 3। के मेरो वचन आगो जस्तो छैन र चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घनझै छैन र? परमप्रभु भन्नुहुन्छ। आमेन। कतिजनालाई चाहिँ झोक चलिहाल्छ नि, अलिकति सत्य कुरा गर्दै कि झोक चलिहाल्छ, ठोकिहाल्छ इगोमा। म जस्तो मान्छेलाई भनेको, म जस्तो भयङ्कर मान्छेलाई भनेको, किनभने उसलाई चाहिँ फिलोसफीले सबै उपुक्कै बनाइदिइरहेको छ। तर प्रभुको वचन चाहिँ आगो जस्तै छ, आगो।
अनि त्यति मात्रै भनेको छैन, ठुलो घन जस्तै छ। ठुलो घन भनेको बुझ्नुहुन्छ नि है, हम्बर भन्छ नि हाम्रो चाहिँ नेपालीमा, खासमा ह्यामर भनेको रहेछ। ह्यामर भनेको चाहिँ त्यहाँदेखि भन्दा भन्दा हम्बर भन्ने शब्द बनाइदियो। इङ्ग्लिस वर्डलाई नै नेपालीमा अलिकति ट्विस्ट भएको हम्बर, न त्यही भनिदिनु पऱ्यो, हम्बर। खासमा चाहिँ ह्यामर भनेको रहेछ। अन्त त्यो चाहिँ ठुलो घन जस्तै छ। त्यो ठुलो घनले चाहिँ चट्टानलाई तोड्छ नि त। चट्टान जस्तै ढिटपना होला, चट्टान जस्तै अट्टेरीपना होला, चट्टान जस्तै विद्रोही होला, तर सत्य वचनको शक्ति चाहिँ के छ भने नि, it can break you. त्यसले तपाईँको त्यो चट्टान जस्तो त्यो प्रभुले भन्नु भने विश्वास गरेर डाँडालाई उप्केर जा भन्दाखेरि चाहिँ कसरी उप्केर जान्छ भन्दाखेरि चाहिँ वर्ड कम्स, वचन आउँछ, त्यसले चाहिँ चट्टान जस्तो ढिट बेहोरालाई पनि हेर्काको हेर्का गरेर तोडिदिन्छ। तर फिलोसफी सुन्ने मानिसहरूले चाहिँ के भन्छ, होइन यो त रक क्लाइम्बिङ हो, हुन्छ, thank you so much, तर एक दिन चाहिँ धुलो पिठो हुन्छ, त्यो फेरि एक दिन धुलो पिठो हुन्छ। प्रभुले भन्नुहुँदैछ मेरो वचन चाहिँ के जस्तो छ, घन जस्तै छ, घन जस्तै। अन्त मान्छेले के गर्नु सक्छ, सुन्नै चाहँदैन त्यसलाई। सो मेरो वचन चाहिँ आगो जस्तो छ, मेरो वचन आगो जस्तो छैन र चट्टानलाई चुर चुर पार्ने त्यो एउटा ठुलो घन जस्तै। सो यो कुन चाहिँ सन्दर्भमा भनेको छ, माथिको हेर्नुहोस् त, भर्स 28 हेर्नुहोस् त। मैले फिलोसफीको कुरा गर्छु नि, अरू बेला फिलोसफीको कुरा गर्छु नि। यसरी भन्दैछ, कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसँग मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्, किनकि परालको गहुँसँग के सम्बन्ध भन्दैछ। तपाईँले नि धान रोप्नु हुँदाखेरि चाहिँ, धान रोप्दाखेरि चाहिँ धानको बोट निस्के नि, त्यो बोटमा जुन चाहिँ अन्न छ, अन्नलाई चाहिँ हामी खान्छौँ नि होइन, पराल खान्छौँ। पराल कसले खान्छ? हजुर, वस्तु भाउले खान्छ नि पराल चाहिँ है। तपाईँले अहिले तपाईँलाई मैले घरमा बोलाएर पराल पकाएर दियो भने खानुहुन्छ? यो हाम्रो लोकल डिस हो नि, कुनै हिसाबले पनि खाँदैन नि त, किनभने पराल त मान्छेले खाँदै खाँदैन नि त। तर बाइबलले भन्दैछ पराल र गहुँमा चाहिँ के फरक छ? सो फिलोसफी चाहिँ के जस्तो रहेछ? पराल जस्तै रहेछ, राम्रै छ, बोट नै देखिँदैछ, तर त्यो चाहिँ पराल हो। तर ओरिजिनल चाहिँ के रहेछ? गहुँ। अन्त प्रभुले भन्नुहुँदैछ मलाई यस्तो लाग्छ, त्यो चाहिँ सपना हो नि त, उसले आफ्नै कल्पनाबाट भन्दैछ। सो प्रभुले भन्नुहुँदैछ कुनै अगमवक्तासँग उसले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्। सो ट्रु प्रफेटले, ट्रु टिचरले, ट्रु पास्टरले, ट्रु इभान्जलिस्टले, ट्रु एपोस्टलले केलाई बोल्दो रहेछ? हजुर, परमेश्वरको वचनलाई। अनि कतिजनाले त बाइबल धरी पनि खोल्दैन, डेन्जरस साइन हो। तपाईँ त्यो सङ्गतिमा जानुहुन्छ जहाँ चाहिँ बाइबल धरी पनि खोल्दैन भने चाहिँ त्यो चाहिँ डेन्जरस साइन हो। तपाईँलाई मजाले पराल खुवाउँदैछ। अहिले तपाईँले देख्नुहुन्छ नि एपोस्टल्सहरू कतिवटा अफ्रिकामा निस्केको छ, मान्छेहरूलाई बाहिर लगेर घाँस खानु लाउँदैछ, खाइ पनि राख्छ, फेरि खाइरहेको छ। मैले बनाएको होइन, तपाईँले कतिजनाले हेर्नु भएको बाइ the way त्यो भिडियो? हजुर, यहाँ पनि थुप्रोजनाले जुममा हेरेको तपाईँले? हजुर, जुममा हुनेहरूले एक दुईजनाले हेरेको रहेछ। ओके, मैले एकजनाको हात देखेँ, प्रभा बहिनीको हात देखेँ है। अरू को कोले हेर्नु भएको छ जुममा? यसो हात देखाइदिनुहोस् त। घाँस खाएको अचम्म अचम्म निस्केको छ आज। तर नि बिचरा त्यो अफ्रिकन पास्टरहरूले त बाहिर गएर घाँस खानु लाउँदो रहेछ, उनीहरूको देखाएर चाहिँ भक्कु बदनाम गर्यो। तर नदेखाइकन भित्रै कोठामा घाँस खानु लगाएको चाहिँ कसले पनि चिनेकै छैन। अन्त मलाई चाहिँ झोक चल्छ घाँस खुवाउनु लाउँदै गरेको देखेर, अनि घाँस खाँदै गरेको देख्दा झन् झोक चल्छ। अब खानु लाउनेले त के के खानु लाउँछ लाउँछ नि, खानु र नखानु त तपाईँको निर्णय थियो नि। तर तपाईँ नि घाँस खाने बानी भन्छ नि, तपाईँलाई गहुँ मन पर्दैन फेरि। सो प्रभुले भन्नुहुँदैछ true prophet, true apostle, true Evangelist, true pastor, true टिचरले चाहिँ जहिले पनि तपाईँलाई नि घाँस खुवाउँदैन, उनीहरूले चाहिँ तपाईँलाई अन्न खुवाउँछ, अन्न, फसल। सो अन्त त्यहाँ भन्दैछ के पनि फरक, मतलब केही पनि समानता छैन। यहाँ प्रभुले भन्नुहुँदैछ, यसरी हेर्नुहोस्, भर्स 28लाई पढौँ ल हामी, जेरेमिया च्याप्टर 23 भर्स 28 पढौँ त, यर्मिया 23:28 पदलाई पढौँ त, त्यहाँ के भनेर लेखेको छ? 28 पद पाउनुभयो सबैले? ओके, 1 2 3। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसँग मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्, किनकि परालको गहुँसँग के सम्बन्ध? आमेन। कसले भन्नुभएको रहेछ? परमप्रभु भन्नुहुन्छ। तपाईँलाई लाग्छ होला यो चाहिँ यो मान्छेले भनेको उसको यस्तै हो डायलग भने, डायलग होइन, यो डायलग होइन, यो मोनोलग हो, परमेश्वरले भन्नुभएको, परमेश्वरले भन्नुभएको। तपाईँको छेउको साथीलाई भन्नुहोस् ल, परालको गहुँसँग के सम्बन्ध? याद राख्नुहोस् भन्नुहोस्। रिमेम्बर, रिमेम्बर, यो रिमेम्बर गर्नुपर्छ हामीले। कतिवटा कुराहरू नि जीवनमा सत्य कुरासँग बढ्नुको लागि चाहिँ कतिवटा सिद्धान्त चाहिँ हामीले बुझिरहनुपर्छ। तर तपाईँलाई कुनै दिन कसैले आएर पराल र गहुँ त एउटै हो नि, एउटै बोट त छ, एउटै जमिनबाटै त उम्रेको भन्ने फिलोसफी ल्यायो भने चाहिँ तपाईँले बुझ्नुहोस्, भन्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। पराल र गहुँको चाहिँ केही पनि सम्बन्ध छैन। कसले भन्नुभएको रहेछ? परमप्रभुले भन्नुभएको त्यो चाहिँ। सो परमेश्वरको वचन चाहिँ घन हो नि त। सो अघि के भन्दैछ कलसीमा, जुन कुरा चाहिँ ख्रिस्ट अनुसारको छैन, सुन्दाखेरि त यस्तो मजा लाग्यो, यस्तो दामी लाग्यो, ओभरै हो जस्तो लाग्यो, तर कतिवटा सेन्सुअल कुराहरू, सेन्सुअल भनेको चाहिँ नि तपाईँको विचारसँग है, विचारसँग। परमेश्वरको वचन चाहिँ पवित्र आत्माद्वारा प्रेरित भएर लेखेको हो, भावनाद्वारा प्रभावित भएको होइन। सबैले भन्नुहोस् त, परमेश्वरको वचन चाहिँ पवित्र आत्माद्वारा प्रेरित भएर लेखेको हो, भावनाद्वारा प्रभावित भएको होइन। सो सेन्सुअलिटी भन्छ नि, सेन्सुअलिटी भनेको चाहिँ भावनाद्वारा प्रभावित हुनु। पहिलो पद दोस्रो पत्रुस 1 अध्यायको 20 पदमा भनेको छ, याद राख कि धर्मशास्त्रको कुनै पनि वचन चाहिँ मान्छेको आफ्नै विचारबाट आएको होइन। दोस्रो पत्रुस 1:20 पदमा लेखेको छ। सो कतिजना चाहिँ के छ, उसको भावनाद्वारा प्रभावित भएको कुरालाई भन्छ है। हेर्नुहोस् त के भनेर लेखेको छ, तिमीहरूले सर्वप्रथम चाहिँ यो बुझ्नुपर्छ। सर्वप्रथम भनेको के हो? सर्व भनेको के हो? हजुर, सर्व भनेको सबैभन्दा, सर्व प्रथम भनेको पहिला, सबैभन्दा पहिला चाहिँ यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी चाहिँ व्यक्तिगत व्याख्याको विषय होइन। म चाहिँ यो वचनलाई यसरी भन्नु मन पराउँछु होइन, अरे होइन। सो फिलोसफी तपाईँले त्यहीँ देख्नुहुन्छ, तर त्यो चाहिँ कसरी आएको रहेछ? 21लाई पनि हेर्नुहोस् त, 21 पदलाई पनि भन्नुहोस् के भनेर भन्दैछ। त्यो चाहिँ जब जब पवित्र आत्माद्वारा मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरतर्फबाट बोलेको हो। सो पवित्र आत्माद्वारा प्रेरणा पाएको परमेश्वरको वचन चाहिँ भावनाद्वारा प्रभावित होइन। मैले अघि भने नि, फेरि भन्नुहोस् त, परमेश्वरको वचन चाहिँ पवित्र आत्माद्वारा प्रेरणा भएको हो, भावनाबाट प्रभावित भएको होइन। अब फेरि अर्को पाराले भन्नुहोस् ल, परमेश्वरको वचन चाहिँ पवित्र आत्माद्वारा प्रेरित भएर बोलेको हो। दर्शनशास्त्र चाहिँ भावनाबाट प्रभावित भएको कुराहरू हो। सो त्यो चाहिँ गहुँ र परालको भिन्नता हो। That is the difference. त्यो घर चाहिँ किन खोक्रो थियो, रित्तो थियो भन्दाखेरि चाहिँ अब दर्शनशास्त्र चाहिँ भावनाबाट प्रभावित भएको। सो पुजारीको काम चाहिँ के हो? पुजारीको काम चाहिँ आज हामी प्रभुलाई पूजा गर्दैछौँ नि, हामी प्रभुलाई पूजा गर्दैछौँ। पूजा गर्दै गर्दाखेरि के हुन्छ? पूजा गर्दाखेरि पुजारी हुन्छ नि है। अब पुजारीको काम चाहिँ यो मैले तपाईँलाई किन सिकाएको भन्दाखेरि चाहिँ यो चाहिँ पुजारीको काम हो, पुजारीको काम हो। इजिकेलको किताब 44 अध्यायको 22 अनि 23 पदलाई हामी हेरौँ ल, के भनेर लेखेको रहेछ। त्यहाँ बेसी गफ भई नानीहरू, को यति साह्रो बेसी बोलेको? अब बेसी बोल्नेलाई चाहिँ यहाँ मेरो ठाउँमा ल्याएर सिकाउनु लाउनु पर्यो। को हो गफ गर्ने? यहाँ आऊ त, गफ गर्नेलाई यता पठाउ त, यहाँ आएर अब बोल्नु लाउनु पर्यो म। ओके, इजिकेलको किताब 44 अध्यायको, अहिले गफ गर्ने मान्छे आइन्जेलसम्म तपाईँ खोल्दै गर्नुहोस् त बाइबल। अहिले उसलाई बोल्नु लाउँछु म अब एकछिनमा। ऊ यहाँ बोल्नेलाई नि यहाँ म यहाँ उभिएर बोल्नु लाउनु पर्यो। इजिकेलको किताब 44 अध्यायको 23 पद, 23 पदलाई अनि 24 पदलाई पुजारीले चाहिँ के काम गर्नुपर्छ? अब बाइबलमा तपाईँ र मलाई नयाँ करारको विश्वासीलाई चाहिँ राजकीय पुजारी भनेको छ। सो तपाईँ राजकीय पुजारी हो भने चाहिँ यस्तो ठ्यास्सै ड्रेस लगाएर हिँड्नु मात्रै होइन नि, काम पनि छ नि, काम पनि छ नि त है। सो पुजारीको काम चाहिँ के हुँदो रहेछ त? पुजारीको काम चाहिँ के हुँदो रहेछ? 23 अनि 24 पद पढौँ ल, 1 2 3। तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनुपर्छ अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउन पर्छ। कुनै झगडा हुँदा पुजारीहरूले नै न्यायाधीश जस्तै काम गर्नुपर्छ र मेरो विधि बमोजिम तिनीहरूले मुद्दा फैसला गर्नुपर्छ। तिनीहरूले मेरा नियमहरू र मेरा तोकिएका सबै चाडहरूको विधि पालन गर्नुपर्छ र तिनीहरूले मेरो सबातहरूलाई पवित्र मान्न पर्छ। आमेन। हो, यो चाहिँ पुजारीको काम हो। त्यत्तिकै हामी नाक फुलाउँदै धाक दिँदै म पुजारी हो भन्नु मिल्दैन। पुजारीको चाहिँ काम हुन्छ, पुजारीको काम हो। सो आजको दिन त के हुन्छ, अलिकति एउटा मान्छेले सेवकाई गर्नु थालेपछि मान्छेले के भन्छ, पास्टर भनेर लेबल दिइहाल्छ नि। तर अब पास्टर भनेको त साँच्चीकै पास्टर भनेको त उसले त भेडाको लागि प्राण पनि दिन्छ। शत्रु आएको देखेर आँखा चिम गरेर बस्दैन, ऊ त भेडा कहाँ हराएको छ खोज्नु जान्छ, काम छ नि त त्यहाँ। अब शिक्षक हो भने है, शिक्षा उसको काम के हो, बसेर उसले सिकाउनुपर्छ। अब अगमवक्ता हो भने उसले परमेश्वरको वचनअनुसार अगमबानी बोल्नुपर्छ। प्रेरित हो भने परमेश्वरको वचनअनुसारको ब्लु प्रिन्टलाई लिएर आउनुपर्छ। यदि प्रचारक हो भने उसले राज्यको सुसमाचारलाई प्रचार गर्नुपर्छ। सो त्यो चाहिँ एउटा काम छ नि त, फङ्सन छ। सो पुजारी हौँ हामी सबैजना चाहिँ पुजारी हौँ। तपाईँ पुजारी हो, म पुजारी हो। हामी नयाँ करारमा चाहिँ हामी सबैजना पुजारी हौँ, तर हाम्रो मुख्य मेन पुजारी चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट चाहिँ हाम्रो मुख्य पुजारी हुनुहुन्छ। हिब्रूको किताब 4 अध्यायको 15 अनि 16 पदमा लेखेको छ। हिब्रूको किताब 3 अध्यायमा लेखेको छ। उहाँ चाहिँ पुजारी हुनुहुन्छ अनि उहाँ मूल गोठालो हुनुहुन्छ। Is the chief shepherd पनि भनेको छ, उहाँलाई प्रेरित पनि भनेको छ। सो यहाँ यसरी लेखेको छ, अब पुजारीले चाहिँ के सिकाउनुपर्छ अरे भन्दाखेरि चाहिँ पवित्र र साधारणको भिन्नतालाई बुझाउनुपर्छ। मैले यहाँ आएर नि तपाईँसँग खोक्रो छर्को अब यहाँ राम्रो राम्रो कुरा गर्नु सकिन्छ नि, जीवनमा कसरी सफल हुनु, तपाईँ कसरी पैसा कमाउनु है, तपाईँले नाम कसरी कमाउनु, त्यो कुराहरू भनिरहन सक्छु। तपाईँले आँखा बन्द गर्नुहोस् त, अब तपाईँले के फिल गर्यो भन्नुहोस् त, भनिरहन सक्छु। तर त्यो कुनै पनि कुरा लेखेकै छैन वचनमा। अन्त त्यो नलेखेको कुरा गर्नु चाहिँ मेरो काम होइन। मेरो काम चाहिँ के हो, मैले तपाईँलाई के सिकाउनुपर्छ, पवित्र र साधारण। यो है यस्तो, यो चाहिँ परालो हो, यो चाहिँ के अरे? गहुँ। पुजारीको काम चाहिँ त्यो हो। तर तपाईँलाई मजाले पराल खुवाएको खुवाएको गरेँ भने चाहिँ म पुजारीको काम गरेको छुइनँ, प्रभुले मलाई चिन्नै हुन्न, प्रभुले अधर्मको काम गर्ने भनेर भन्नुहुन्छ एक दिन। सो तपाईँ बाउहरू नि पुजारी हो, घरको बाउहरू पुजारी, घरको आमाहरू पुजारी, दाजुहरू पुजारी, दिदीहरू पुजारी, भाइहरू बहिनीहरू, हामी सबैजना पुजारी हो। पुजारी हो भने चाहिँ नि पवित्र र साधारणको भिन्नतालाई बुझाउनुपर्छ। तिम्रो साथीलाई के बुझाउँदैछौ तिमीले? हजुर, लुकेर अपवित्र काम गर्नु बुझाउँदैछौ? के हो तिम्रो गवाई? अघि हामीले सुरुमै पढ्यौँ नि, मरेको झिङ्गाहरू हो। What is it? सिकाउनुपर्छ पुजारीले चाहिँ जहिले पनि। अनि पुजारीले के गर्छ अरे? उसले पवित्र र साधारण कुराको भिन्नता देखाउनुपर्छ। त्यहाँदेखि त्यसको बादमा शुद्ध र अशुद्ध छुटाउनु पनि सिकाउनुपर्छ अरे पुजारीले। त्यहाँदेखि त्यसको बादमा के भन्दैछ? कुनै झगडा भयो भने पुजारीले चाहिँ परमेश्वरको वचन अनुसार न्यायाधीश जस्तै काम गर्नुपर्छ। अर्कालाई न्याय गर्नु भनेको होइन कि, तर परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, सो त्यसले गर्दा यो वचन अनुसार मानौँ ल भनिकन भन्नुपर्छ। अर्को तर्क वितर्क ल्याउनु होइन। जब परमेश्वरको वचन आउँछ नि, हाम्रो हृदय झुक्नुपर्छ। होइन भने चाहिँ तपाईँको सफा गरेको घर चाहिँ के हुन्छ अरे? सफा गरेको घर चाहिँ के हुँदो रहेछ? रित्तो। रित्तो चाहिँ यो कुराले हुँदैछ। पराल राखिरहेको छ त्यहाँ, सफा गरेर घर चाहिँ सफा गर्यो, हावा राखिरहेको छ त्यहाँ, सफा गर्यो, अशुद्ध खोक्रो छल राखिरहेको छ, फिलोसफी राखिरहेको छ। अन्त त्यो घरलाई चाहिँ कहाँबाट चाहिँ उन्नति गर्नु सक्छ त? त्यो घरको गवाई चाहिँ कसरी राम्रो हुन सक्छ त? राम्रै हुन सक्दैन। आज म सोध्नु पर्यो चर्च, आज वचनको सत्यताले सिकाउँदै गर्दाखेरि कतिजना आमा बाउलाई रिस उठ्छ? आज मैले यहाँ फर्केर तपाईँको छोराछोरीलाई नि वचनको सत्यता अनुसार हप्कायो भने तपाईँहरू कतिजना ठुस्सै हुन्छ मन? हप्काउनै पर्दैन नि। त्यो चाहिँ अशुद्ध बेहोरा होला नानी भने के हुन्छ? मेरैलाई देखेको छ, तपाईँले नै पराल थुपारिदिएको थुपारिदिएको छ, अब के चाहिँ गर्नु, कसरी चाहिँ काम गर्नु? अन्त यहीँ त छ त प्रब्लम। अन्त त्यो त के भयो, उसलाई त मजा आइरहेको छ परालमा सुत्नु। कतिजना सुत्नु भएको परालमा? हजुर, म पनि सुतेको, कस्तो मजा आउँछ है परालमा सुत्नु, मजा आउँछ परालमा। ऊ त मजाले परालमा सुतिरहेको छ, तर परालमा चाहिँ नि साँप पनि सुतेको हुन्छ फेरि सँगसँगै। त्यो तातोमा चाहिँ मुसा पनि सुतिरहेको हुन्छ पुरा परालमा। त्यहाँभित्र चाहिँ भालेमुङ्ग्रो पनि सुतिरहेको हुन्छ, त्यहाँभित्र चाहिँ सबै किडा मकोडा पनि सुतिरहेको छ, तर तपाईँको नानी पनि त्यहीँ सुतिरहेको छ। हामी त्यहीँ सुतिरहेको छौँ। अब पुजारीको काम चाहिँ के हो? त्यो घरलाई दामी कुराले रित्तो नराख्नुहोस्, पराल नराख्नुहोस्, भाइहरू जवानहरू पराल नराख्नुहोस्, त्यो ठाउँमा चाहिँ फसल राख्नुहोस्, अन्न राख्नुहोस्, तेल राख्नुहोस्, दाखमद्य राख्नुहोस् भन्नु चाहिँ काम हो मेरो। तर कतिजना त के हुन्छ, तेल राख भन्यो भने त रिसाउँछ पो, खुब आएछ, उसले राखेको अरे, नराखेर त फेल भएर त सिकाएको त, नमज्जा आउँदो रहेछ भनेर सिकाएको। मेरो फेलियरले तपाईँको लाइफमा सक्सेस ल्याउँछ भने चाहिँ म कप्टी होइन भने चाहिँ फेल होस् न, म पनि फेल भएको त्यो पनि फेल भने एउटै क्लास हुन्छ भन्दैनौ नि। बुद्धिमानीले चाहिँ के भन्छ, म चाहिँ फेल भएको है, म चाहिँ तपाईँलाई क्लियरली भन्छु म चाहिँ फेल भएको हो, तर म चाहिँ यो चाहन्छु तपाईँ फेल नहोस्। मेरो जुन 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 फेलियर छ त्यो फेलियरलाई तपाईँले सामना गर्नु नसकोस्। फेल किन भयो भन्दाखेरि नि, किनभने हुर्किँदै जाँदाखेरि शुद्ध र अशुद्धको भेद राख्नुपर्छ भनेर कहिले पनि सिकेनौँ हामीले, सिन्सियरली भनेको कहिले पनि सिकेनौँ। पवित्र र साधारणको भिन्नता सिक्नु बुझ्नु चाहिँ नि पुरा टाइम लाग्यो।
तर इन the mean time त्यो टाइम लागिन्जेलसम्म चाहिँ यति विघ्न मिस्टेक्सहरू गऱ्यौँ लाइफमा, अनि त्यसमा चाहिँ अर्को मान्छे नपुगोस् भनेर चाहिँ स्ट्रेट कुरा हो त्यो चाहिँ, स्ट्रेट फ्रम the heart, हृदयभित्रबाट सिधा आएको कुरा हो। सो यहाँ के भन्दैछ, त्यहाँदेखि पुजारीले चाहिँ के सिकाउँछ अरे हेर्नुहोस् त, उसले भन्दैछ तिनीहरूले मेरो नियमहरू र तोकिएका चाडहरूको विधि पालन गर्नुपर्छ अरे, सिकाउनुपर्छ अरे। अभियानभित्र हामी के सिक्दैछौँ? त्यही त सिक्दैछौँ त, त्यही सिक्दैछौँ। यो चाहिँ प्रभुको होइन है, यो चाहिँ प्रभुको होइन, यो चाहिँ प्रभुको हो। अब अहिले बिस्तारै रमझम सुरु हुँदैछ। कतिजनालाई त त्यहीँ ठुस्सै परिरहेको छ होला, तपाईँलाई साह्रो पर्छ, कतिजनालाई साह्रो पर्छ भनाइ। तर पुजारीले चाहिँ केसको विषयमा सिकाउँछ अरे हेर्नुहोस् त, तपाईँले सबैले मसँग पढ्नुहोस् त 24 पदलाई, 44 को 24 पद अन्डरलाइन गर्नुहोस् ल। शुद्ध र अशुद्ध, पवित्र र साधारण मात्रै भनेको छैन। 44 पदमा चाहिँ के भन्दैछ भने कुनै झगडा हुँदा पुजारीहरूले नै न्यायाधीश जस्तै काम गर्नुपर्छ र मेरो विधि बमोजिम तिनीहरूले मुद्दा फैसला गर्नुपर्छ। तिनीहरूले मेरो नियमहरू, मेरा तोकिएका चाडहरूका विधि पालन गर्न पर्छ अनि मेरो पवित्र सबातलाई पवित्र मान्न सिकाउनुपर्छ। पुजारीलाई दिएको काम चाहिँ यो हो। सो योदेखि बाहिर नि मैले आएर काम गर्छु भने चाहिँ त्यो चाहिँ मैले नचाहिँदो काम गरेको हो। यही भित्र नै हुनुपर्छ। I have to be inside the right boundary. बुझ्दै हुनुहुन्छ चर्च? बुझ्दै हुनुहुन्छ? जवानहरू बुझ्दै हुनुहुन्छ? आमा बाउहरू, बुवाहरू बुझ्दै हुनुहुन्छ? आमाहरू बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? हो, त्यो छुट्याउनु सिक्नुहोस् त। त्यो छुट्याउनु सिक्यो भने नि फरक परिहाल्छ। लाइफ यस्तो अर्कै हुन्छ, तपाईँको लाइफ अर्कै हुन्छ। पवित्र जाति भनेकै नै अर्कै हो नि त है। पवित्र जाति चाहिँ धोएर पखालेर चेक गर्नु पऱ्यो भने त कहाँ हुन्छ त? पवित्र जाति भनेको यसो हेर्ने बित्तिकै ठक्कै चिनिहाल्ने हुनु पऱ्यो नि है। हिलोभित्र भासेर निकालेर पखालेर ए यो पवित्र पो रहेछ, पवित्र थिएछ रहेछ होइन, ए यो पनि पवित्रै थिएछ भन्ने चाहिँ नहोस् न हाम्रो लाइफ। देख्ने बित्तिकै डाँडामा बसालेको सहर लुक्न सक्दैन जो चाहिँ, किन? तपाईँको जीवन चाहिँ डाँडामा बसालेको छ। अनि त्यो डाँडा चाहिँ को हुनुहुन्छ भन्नुहोस् त? त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सो यो मेरो तपाईँलाई एन्करेजमेन्ट होइन, यो ट्रुथ हो, यो चाहिँ ट्रुथ हो। सो यो घर किन सफा छैन, किन चाहिँ यो घर रित्तो रहेछ भन्ने कुराको एउटा भाग मैले तपाईँलाई आज भनेको छु। अब सिन्स हामीसँग आज टाइमको अलिकति कन्सटेन्ट भएको कारणले गर्दाखेरि म यो कुरालाई आज यतिमा राख्न चाहन्छु र नेक्स्ट टाइम यसलाई फेरि पनि कन्टिन्यू गर्न चाहन्छु। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्।